भन्न, तँलाई सुन ठगेको, सुन चाहिँ केसको हनी ट्र्याप गरेर चाहिँ सुन ठगेको केस हालिदिउँ कि मेरो सिक्री खुलेको खोलिदिन्छु।
कस भइगयो त, उसले दिएको थियो भने अब फिर्ता देऊ न त।
तैँले भोलि सुन पसलमा बेच्छ भने पनि बिल चाहिन्छ। ओए तिमी नभन न, तिमी
भइगयो त, देऊ।
तिमी पनि आइपुग्यौ हैन? लालची त लालच त तिमीमा पनि भर्या रहेछ त हैन?
जे भए पनि त अब ऊ त मेरो भइसकेपछि उसको सबै थोक मेरै हो नि त।
चाहियो यो अब यो आकाशको फल तिमीहरूको लागि, यो आकाशको फल आँखा तरी मर, आकाशको फल आँखा तरी मर मर।
मलाई उसको, उसले मलाई अलरेडी सबै दिइसकेको छ कि, उसले सबै दिइसकेको छ।
म यहाँ गर्लफ्रेन्डसँग छु नि त, जान छिटो डिस्टर्ब राख्न हलुवामा बालुवा जस्तो भयो क्या यहाँ।
तँलाई चाहिँ म जान्छु, सिक्रीको केही पनि आश नगर। जति हात जोडे पनि त यहाँ मेरो खुट्टै चाट्न आए पनि तैँले सिक्री पाउँदैनस्। बरु तँलाई चाहिँ मैले फ्रडको केस हालिदिन्छु।
म तेरो खुट्टा चाट्दिनँ है, विचार गर।
त चाट्न आउँछस् यो सिक्रीको लागि, त मेरो खुट्टा चाट्न आउँछस्।
ओ हेलो, के हो?
खुब पुरा मस्किँदै आइरहेछौ, 32वटा दाँत देखाउँदै आइरहेछौ त।
मस्किनु पऱ्यो नि त अब, आफ्नो गर्लफ्रेन्डसँग नमस्के कोसँग मस्किने त?
तिमीसँग यहाँ के सिरियस कुरा गर्न छ मलाई?
कस्तो सिरियस?
तिम्रो त काण्डै काण्ड देखिरहेको छु त मैले आजकल।
ल मेरो काण्ड के काण्ड आयो त्यस्तो? के सुन्यो र?
केही नभए जस्तै रियाक्ट गरिरहेको छौ त, केही नै भएको छैन।
ल छैन त। अनि
हाम्रो के चलिरहेछ रिलेसनसिप?
हाम्रो गुड रिलेसनसिप छ नि या, तिमी र ममा के छ र? सबै कुरा छ, ठिक छ त हाम्रो।
मैले तिमीलाई होल्डमा राखेको छु, मैले तिमीलाई अब अहिले सबै कुरा भनेको छैन भन्दैमा तिमीले त पुरै काण्डै काण्ड मचाउन थालिसकेको छु त।
प्लिज मेरो काण्ड चाहिँ केही छैन है काहीँ।
जताततै देखिरहेको छु। यति साह्रो त विप्लवले पनि गरेको थिएन त। त के
फेरि त्यो दिप्लाको कुरा नगर न, सुन न, के काण्ड आयो ल सुन, तिमीले के सुन्यौ मेरो बारेमा नराम्रो? तिमीलाई हटाउने काम मैले के गरेँ ल भन।
सुन्दा सुन्दा मेरो कानको जाली फुट्न लागिसक्यो।
जाली फुट्नु लाग्यो?
सुनिरहेको छु, देखिरहेको छु, के गरिरहेको छौ तिमी यार ब्ल्याक आएर?
सुन न, तिम्रो जाली फुट्यो भने चाहिँ मैले तिम्रो जालीको उपचार मैले गर्छु, टेन्सन नगर न।
छ्या।
ल छ्या भन्नाले म बोका हो र यार।
मैले ह्यान्सीको बारेमा केही कुराहरू सुनिरहेको थिएँ, काण्ड ग्रुपमा उसको दुई तिनवटा भिडियोजहरू पनि देखेको थिएँ। अनि ऊ त अझ उसको टिकटकमा त केटीहरूको नाइटो छामेको, हात समातेको, अँगालो मारेको भिडियोहरू पनि थियो। त्यो सबै देख्दाखेरि चाहिँ त्यसको बारेमा मलाई ह्यान्सीसँग कुरा गर्नु मन लाग्यो, मलाई क्ल्यारिफिकेसन चाहिएको थियो, त्यही भएर मैले उसलाई भेट्न बोलाएँ।
के सुन्यो हौ त्यस्तो छ्या छ्या मात्र भन्छ आउने बित्तिकै पुरै? अनि
सिरियसनेस भने केही पनि छैन है,
म त अलवेज यस्तै हो क्या, सिरियस हुने ठाउँ हुने हो होइन। अब तिम्रो माया
एकदम पिस्ड भइरहेको छु क्या म तिमीले गर्दाखेरि।
ल भन न त के भयो, के भयो ल अलिकति राम्रैसँग भन न त।
के भयो? के पनि नभए जस्तै रियाक्ट गरिरहेको छु। के त्यो फोन बन्द गर,
फोन त मेरो अलवेज,
फोनमा आएर होला नि मेसेज होइन,
मेरो फोनमा कसैको एउटा म्यासेज यहाँ देखाऊ होइन, यो फोनमा कसै तिमीलाई अहिले
मेसेज आएर होला त्यही कोसँग के के काण्ड मचाइरहेको थियो होइन, को कोलाई के के दिइरहेको थियो, के के कसम खाइरहेको थियो, उसको मेसेज आएर होला।
कसम अहिलेसम्म कसैसँग मेरो केही छँदा पनि छैन होइन, कसैको म्यासेज नआउने। यो फोन तिमीले अहिले चेक गर्न सक्छ क्या। जब मैले मुस्कानलाई भेटेँ उसले मलाई डाइरेक्ट भनी मैले काण्डै काण्ड मचाएँ अरे, तर मैले अहिलेसम्म कोही केटीसँग काण्ड मचाएको छैन। तर मलाई शङ्का पनि लागिरहेको थियो, पक्कै पनि मुस्कानलाई कसैले ज्याक हालेको हुनुपर्छ, कसैले उचालेर पठाएको हुनुपर्छ। फेरि मैले यो सोचेँ कि पक्कै पनि ऊ महिनावारी हुन लागेको हुनुपर्छ र उसको मुड स्विङ भएको हुन्छ, त्यो बेलामा उसले मेरो मन चेक गर्नलाई यो कुरा गरेको पनि हुनसक्छ। फेरि एउटा श्रीमानलाई श्रीमतीले शङ्का गर्नु नर्मल कुरा हो, किनकि जहाँ शङ्का मलाई त्यो कुरा थाहा छ कि त्यहाँ माया
तिमी त
होइन कि होइन। सुन न, भए चाहिँ के तिमीलाई के हो, तिमीले मसँग जोक गरिरहेको छौ?
म तिमीलाई अब 1% पनि ट्रस्ट गर्न सक्दिनँ।
Are you kidding with me? जिस्किरहेको क्या?
मैले के जोक गर्ने? म यहाँ जोक गर्न आएको हो?
हेर्दा त जोक गर्ने जस्तो लाग्छ
कति टाइम निकालेर म यहाँ आइरहेको छु तिमी जस्तो मान्छेको लागि।
हो। माया
छ्या, यस्तो मान्छेको लागि
ह्यान्डसम छु यार, अब आइहाल्छ नि, तिमी त मेरो प्रेमिका भइसक्यो त।
ह्यान्डसम स्यान्डसम केही पनि छैन, मन राम्रो रहेछ, दानी रहेछ,
अनि
बुझ्ने खालको रहेछ, सपोर्ट गर्ने खालको सपोर्टिभ रहेछ भनेर मैले तिमीलाई ठिकै छ यसलाई बुझौँ भनेर त्यस्तो सोचेको थिएँ। मैले तिमीलाई एक्सेप्ट गर्ने सोचेको थिएँ, कति धेरै के के सपना बुनिसकेको थिएँ मैले, बट तिमी यस्तो चिप निस्क्यौ यार।
तिमीले जे जे भन्यो नि त्यो सबै छु त म।
केयर पनि तिमीलाई गरेको छु, अब माया पनि गरेको छु होइन, सबै कुरा दिएकै छु। तिमी के
त्यो सबै कुरा मात्र भएन नि त, एउटा लोयालिटी भन्ने कुरा पनि हुन्छ, थाहा छ?
अनि हो त्यो मेरो लोयलिटी तिमी कुरा गर्ने भने म त अलवेज तिमीप्रति बाहेक अरूसँग मेरो केही सम्बन्धै छैन। लोयल छु यार, I am loyal with you.
छैन छैन, त्यो चस्मा खोलेर मलाई यहाँ मेरो आँखामा हेरेर भन त।
ल के हेर्ने? ओहो चस्मा कस्तो, मैले त चस्मा लाएर पो होइन, कस्तो झन् राम्रै भएर आएर चाहिँ पहिलाभन्दा म त कस्तो।
यस्तो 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 कुरा नगर, राम्री नराम्रीको कुरा नगर।
भन न त के कुराहरू त ल।
मलाई तिमीले के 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 सुनाएको थियौ तिमीले मलाई, के के कति के के कसम खाइरहेको थियौ?
तिमीलाई जे जे कुरा सुनाएँ नि त्यो सबै कुराहरू मैले तिमीलाई पुरा गर्छु, माया गर्छु हो।
गर्छौ माया, तिम्रो माया त मैले देखिहालेँ नि।
किन टोलाइरहेको छ त?
टोलेर छैन, म जति जति त्यो कुराहरू सम्झिन्छु नि, जति जति त्यो मैले जुन जुन कुराहरू सुने त्यो कुराहरू सम्झिन्छु नि, त्यो सम्झेर मलाई एकदम रिस उठ्छ के। पाएँ भने होइन, यो ब्लाइन्ड डेटको यो उसमा छुरा मात्र तिमीलाई मैले यस्तो नराम्रो तालले हान्न मन लागिरहेको थियो मलाई।
ल हान्यो नि त आज, ल भेटिहाल्यो होइन। तिमीले हान्नै खोज्यो भने तिम्रो लागि त तिम्रो लात हात, तिम्रो लात हात सबै सहन रेडी हो क्या।
अझै नै हाँसिराख न, अझै नै हाँसिराख। त्यो नक्कली दाँत जति सबै झारिदिन्छु मैले तिम्रो। तिम्रो के त्यो छ्या
क्या स्विट भएर आएको यार, सिरियस कस्तो झन् सेक्सी स्मार्ट देखिरहेको छु हो तिमी यो रिसामा। मुस्कानले मलाई दाना थरी भन्दै थिए, तर म सहेर उसको कुरालाई हाँसै मजाकमा उडाइरहेको थिएँ। यही बेलामा उसले मलाई ब्लाइन्ड डेट नभएको भए बाहिर भेटेको थियो भने झाप्पु हान्छु भनी। उसको झाप्पु म त के, उसको म लात पनि खान तयार छु, किनकि उसलाई म धेरै माया गर्छु। फेरि मलाई यो कुरा पनि थाहा छ, माया गर्ने मान्छेको गु पनि मिठो हुन्छ। रिसामा झन् बबाल देखेर के हो
स्वाद त अब तिम्रो उसै छैन रहेछ, तिम्रो चोइस चाहिँ ठिक छैन रहेछ।
फ्लाइङ किस होइन, यो हो क्या लभ भनेको, एकअर्का बिना बाँच्न नसकिने।
छ्या, त्यस्तो केही पनि नगर के।
वाउ,
त्यस्तो म तिमीबाट टर्न अफ भइसकेँ होइन, अब मलाई तिमीतिर केही फिलिङ्स नै छैन, केही पनि छैन।
अङ्गालोमा बाँधेर यस्तो।
तिमी चाहे मलाई जग्गा पास गरिदिन्छु भन, जेसुकै भन, मलाई केही छैन तिमीबाट,
जग्गा पास होइन क्या, तिमीलाई त सारा प्रोपर्टी नै तिम्रो नाममा नामसरी गर्ने कुरा गरिरहेको छु यार मैले, कहाँ जग्गाको कुरा गरिरहेको छु।
केही पनि चाहिँदैन। लोयालिटी नै दिन सक्दैन त्यो, अरू कुरा के काम।
मुस्कानले मलाई दाना थरी भन्दै थिए, तर म सहेर उसको कुरालाई हाँसै मजाकमा उडाइरहेको थिएँ। यही बेलामा उसले मलाई ब्लाइन्ड डेट नभएको भए बाहिर भेटेको थियो भने झाप्पु हान्छु भनी। उसको झाप्पु म त के, उसको म लात पनि खान तयार छु, किनकि उसलाई म धेरै माया गर्छु। फेरि मलाई यो कुरा पनि थाहा छ, माया गर्ने मान्छेको गु पनि मिठो हुन्छ। ल एउटा सुन न, ल लोयालिटी दिन सकिनँ, तिमीले के कुरा
तिम्रो सुनिरहेको थिएँ नि मैले, के छ्या त्यो, के छ्या, के हो के छ्या अरे, थाहा होला नि तिम्रो गर्लफ्रेन्डको नाम भन न।
थाहा छैन यार, मेरो गर्लफ्रेन्डै छैन, तिमी मात्र हो।
होटेल होटेल जाने, बेड बेडमाथि उफ्रेर नाङ्गे नाङ्गे नाच्ने, धेरै कुरा देखिरहेको थिएँ मैले।
मेरो गर्लफ्रेन्ड भने पनि सारा मेरो, सुन न, मेरो गर्लफ्रेन्ड भने पनि बुढी भने सारा प्रोपर्टी तिमी नै हो क्या।
यतिसम्मको झुट नबोल न यहाँ।
त्यो त मेरो बहिनी हो, तिमीले कहाँको के सुन्यो भने त त्यो के भन्यो होइन। मुस्कानले मलाई भने म केटीसँग कोठामा नाङ्गै उफ्रेको थिएँ अरे। हो, ऊ पनि त स्विमिङ पुलमा त्यो डिप्लप भन्ने बोकासँग पुरै इन्जोय गरिरहेको थिएँ, तर मैले केही गलत सोचिनँ र फेरि म उफ्रेको त हो, तर म उसलाई चेक गर्न चाहन्थेँ, उसले मलाई कति माया गर्छ हेर्न चाहन्थेँ, त्यही कारणले गर्दा यो भिडियो आएको हुनसक्छ। अब यो फेरि सँगै गर्ने गर्लफ्रेन्ड भइसकेपछि साह्रै गाह्रो हुने, कुनै केटीसँग बसेर फोटो खिचे पनि सँगै गर्ने, चिया कफी खाँदा पनि सँगै गर्ने, तर त्यहाँ केटी नहुन पनि सक्छ, त्यहाँ मेरो दिदीबहिनी पनि हुनसक्छ। कसम, तिम्रो कसम, मेरो बहिनी हो त्यो।
मेरो झुटो कसम नखाऊ है,
हो झुटो गर्ने सिरियस यार, घाँटी छोरा भन्छु नि त्यो मेरो, she is my sister यार,
झुटो कसम नखाऊ, आफ्नै कसम खाऊ बरु, आफ्नै कसम खाऊ, तिमी मर केही फरक पर्दैन, मेरो कसम खाने होइन यहाँ।
त्यो मेरो बहिनी हो, she is my sister. के गलत सोध्छौ यार तिमी?
सिस्टरसँग होटेल होटेलमा जाने, बियर खाने, नाङ्गे नाङ्गे नाच्ने, के पारा हो?
होइन सिस्टर हो यार, उसँग कहाँ म नाचेँ त नि, तिमीले कहाँ के देख्यौ त्यस्तो हावा कुरो नगर नि फेरि जे पाए त्यही।
छैन इज्जत छैन तिम्रो। त्यो ह्यान्सी सोइचासँग हनुमान कट्टु लाएर पुरा बियर खाँदै खाटमा उफ्रिरहेको थियो। अझ मलाई बहिनी भन्छ, मलाई त यति रिस उठिरहेको थियो। त्यसलाई त मेरो अगाडि छुरा भएको भए त्यसलाई मैले छुराले घोप्दिन्थेँ, यस्तो रिस उठिरहेको थियो मलाई। त्यो ह्यान्सीको अनुहार मात्र कालो होला भनेर भनेको त मन पनि कालो रहेछ त्यसको। मेरो चारवटा हात छ थाहा छ?
यस्तो राम्रो गर्लफ्रेन्ड पाएको छु म, थोरै अवर्समा हिँड्छु।
मैले ठाउँ ठाउँमा सिआइडी हायर गरेर राखेको छु तिमीलाई चेक गराउनको लागि।
तिम्रो सिआइडीहरू को को लिएर बोलाउ त बोला।
सब खबर, एक सय एक खबर आउँछ कि तिमी कता कता को कोसँग मुख मार्दै हिँडिरहेछौ भनेर, तिम्रो यो गनाउने मुख कता कता मार्दै हिँडिरहेछौ भनेर मैले सबै
हो यही त हो नि माया मेरो। फेरि हेर न, गनाएको होइन यो त बास्ना, मेरो बास्ना नै तिमीलाई खास हुन्छ क्या।
ल हेर न कस्तो दामी, सुन न।
अहिले पनि मजाक गरेर चाहिँ यो मुखभित्र घुसाइदिउँला फेरि
ओ होइन कस्तो यार झन् अब यस्तो मलाई पिट्छौ तिमीले, ओके हान नि त मार ल, रेडी यार, तिम्रो लागि त म ज्यान दिनु रेडी छु।
अरू अरू केटीसँग।
नो
त्यो कुकुरलाई घिउ नपचे जस्तै भयो क्या ठ्याक्कै।
सुन, लाइफमा एउटा सुन न, लाइफमा एउटा यस्तो केटी आई मुस्कान, त्यो पनि तिमी हो क्या।
कुकुरलाई घिउ कहाँ पच्छ त नि? अर्काले चुसेर फालेको हड्डीहरू मात्र त पच्ने हो तिमीलाई होइन, घिउ त कहाँ पच्छ त?
तिमी त होइन नि त अर्काले चुसेर फालेको हड्डी यार।
त्यही त, घिउ पच्दैन नि त तिमीलाई, त्यही भएर हड्डी हड्डी खोज्दै हिँड्छौ।
होइन म त मासु मासु दिन्छु।
हड्डी हड्डीसँग हिँड्ने, त्यस्तै त्यस्तै खोज्दै हिँड्ने।
यहाँ सुन न, अब धेरै
क्लास छैन तिम्रो केही?
सुन न मेरो म
मुस्कान जस्तो केटीसँग तिमी, मुस्कान जस्तो केटीसँगको तिम्रो रिलेसन हुँदा हुँदै, रिलेसन अगाडि बढ्दा बढ्दै मलाई तिमीले मेरो साइडबाट नभए पनि तिमीले त तिम्रो साइडबाट मलाई कमिटमेन्ट दिएको थियौ, तर त्यो के गर्यौ?
हो त्यो के
तिमी मर्द हौ, तिमी मलाई नामर्द जस्तो लाग्यो।
नमर्दा होइन, नमर्दा नामर्दा त देखाउनै बाँकी छ नि किन तिर। सुन न, तिमीले के सुन्यौ त्यस्तो नराम्रो मेरो बारेमा केही कुरा, त्यस्तो केही कतै केही त्यस्तो फल्ट केही भेट्यौ?
के सुने होइन? मेरो आँखा छैन, मेरो कान छैन? मैले भने त मेरा सिआइडीहरू छन्, सब एक एक खबर आउँछ मुस्कानलाई होइन।
होइन तिम्रो आँखा पनि छ, कान छ, मा कसो आँखा क्या सेक्सी छ क्या तिम्रो कान।
मलाई जेसुकै भन् कसैले, मलाई केही फरक पर्दैन, तर मलाई झुट बोलेको, धोका दिएको भनेको मेरो
मा एउटा फोटो खिचिदिन्छु क्या, यस्तो दामी सही देख्यो।
फालिदिउँला फोन सोन फेरि।
धेरै पछि भेट्यो ल, आँखा पनि सेक्सी लागिरहेको, ओठ त अनि पहिलेदेखि फिदा भएको ओठैबाट हो। भन नि त त्यस्तो के छ र, अब माया गरेको छु, अलवेज लभ you यार, तिमी त मेरो यहाँ छौ क्या।
यस्ता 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 छिल्या बुढाले, यस्ता 40 पुग्न लागेको सुड्डोले,
फेरि के अरे बुढा बुढा भन्यो भने फेरि बुढा तिम्रो म बुढै हो।
त्यस्तो सुड्डोले यति कलिली यति राम्री केटी पाउँदा पाउँदा होइन, सुड्डी सुड्डी खोज्दै हिँड्ने, सुड्डी लभर भन्दै हिँड्ने।
म फेरि मलाई कलिलो फलहरू साह्रै मनपर्छ क्या। त्यो तिमी
कलिलो फल मनपर्छ कि छिप्प्या फल मनपर्छ त्यो त देखि नै हाले नि, देखि नै हाले नि।
मैले तिमीलाई देखाएकै छैन यार।
तिमी दुईटा खुट्टा उभ्या भयो हुने रहेछ होइन, जस्ताको पछि नि जाने।
फेरि तिमी यार बोल्दा बोल्दै गएपछि यो लिमिट क्रस चाहिँ नगर न यार, तिमी र म त
तिमीले त्यही देखायो त, त्यही देखायो त तिमीले।
अरे के देखाएँ मैले, ल देखाउनु त कुनै एभिडेन्स त हुन्छ नि त एउटा यार, हावा कुरा नि।
किन एभिडेन्स छैन? सारा संसार एभिडेन्स छ, सबै कुरा मलाई थाहा छ, मसँग फुटेज छ, तिम्रो काण्ड छ मसँग, काण्ड ग्रुपमा आउँछ तिम्रो काण्ड।
ल मेरो कान्डा ग्रुपमा होइन, मेरो काण्डाको के काहीँ केही देखाऊ होइन, मा कसम छ नि तिम्रो आची खाइदिन्छु ल। कान्डा देखायो भने जे पायो त्यही बोल्ने नगर यार। हावा कति तिमीले हो नि, तिमीलाई कसले उचालेर पठायो आज? पक्कै पनि कुछ न कुछ गडबड भएको हो।
कसैले उचाल्नु पर्दैन मलाई, मेरो आफ्नो ओपिनियन पनि हुन्छ, मेरो आफ्नो पर्सपेक्टिभ पनि हुन्छ, मेरो आफ्नै पनि दिमाग छ।
गर बरु एकचोटि आउनु भेट, फर्स्ट टाइम भेटेँ यार, अस्ति नैबाट भेटेको थिएँ।
मैले छी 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 छी, यस्ता बादर मुखेलाई पनि मन राम्रो रहेछ भनेर मैले अलिकति के भाउ दिइदिएको थियो, पुरा टाउको माथि चढ्न खोज्ने, टाउकै माथि चढ्न खोज्ने
फेरि हेर, फेरि त्यो धेरै धेरै चाहिँ नबोला न, बोल्न पाएँ भने म झन् तिमीसँग, तिमी त मेरो गर्लफ्रेन्ड भएर झन् यहाँ कस्तो मजा आइरहेको छ यार बोल्दाखेरि यस्तो महाकसम।
अलिकति होइन। अब रूप मात्र कति हेर्नु होइन, रूपवाला ह्यान्डसम त जति पनि आउँछन्, मनको राम्रो कोही भेटे भनेर यसो खुसी भएको म पनि, तर अनुहार त नराम्रो नराम्रो, मन पनि त्यस्तै रहेछ होइन।
आज मौसम पनि बबाल भयो क्या। मेरो सबै कुरो आउँछ, तन पनि आउँछ हेर, मन पनि आउँछ, सब चिज आउँछ क्या। तिमीले एक चिज चाहिँ देखाएको छैन क्या, त्यो पनि देखाउँछु मैले कुनै बेलामा, किनकि तिमी you are my wife यार, लाइफ।
छी छी छी, त कुनै एङ्गलबाट पनि मेरो हस्बेन्ड बन्ने त, हस्बेन्ड त के मेरो एउटा के अरे साथी बन्ने पनि त डिजर्भमा छैनस् कि, डिजर्भिङ छैनस् कि।
ए मन मनैमा के अरे के भइरहेछ त, म फिल गर्छु नि त यार, मेरो त म त हर्ट टु हर्ट कनेक्सन छ नि त तिम्रो मेरो। तिमीले बाहिर मुखाले त भन्छौ मलाई मतलब हुँदैन।
के को मुखले भन्छु, यस्तो कुरा थाहा पाइसकेपछि, यस्तो कुरा देखिसकेपछि यो केटाहरूलाई किन एकजनालाई माया गर्न यति गाह्रो हुन्छ? जता पनि ठिक्क पार्नुपर्ने, यो पनि चाहिने त्यो पनि चाहिने, दुइटै हातमा लड्डु लिन खोज्ने यिनीहरू। ह्यान्सी पनि त्यस्तै रहेछ, उसलाई नि माया गर्छु भन्ने, मलाई नि माया गर्छु भन्ने। यो ह्यान्सी त यति झुट बोल्दा रहेछ कि कुन दिन आएर मेरो नाम ह्यान्सी होइन भन्नु पनि बेर लाग्दैन यसको।
के कुरा देख्यौ लु भन लु, ए खालि ल्याङ ल्याङ कुर्न र तिमी
मैले कतिचोटि भने होटेलमा गएर किन के गरिस् होटेलमा गएर किन काण्ड मचाइस्?
को केटीसँग गयो होटेलमा? को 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 कोसँग काण्ड मचाइ थोडी त्यो मेरो बहिनी हो, कस्तो काण्ड मचाइ?
काण्ड देखिरहेको छु मैले तेरो, काण्डै काण्डले भरेको छ तेरो। मेरो यहाँ मेसेन्जर होइन, तसँग त तँलाई त पुरा त्यो सिक्री लगाइदिने केटा, तसँग माया पिरतीको कसम खाने केटा त यी काण्ड गर्दै हिँडिरहेछ भनेर मलाई देखाइरहेछन् मान्छेहरूले।
अँ त्यो अर्कै होला, म जस्तो कति मारेको हुन्छु नि यार नेपालमा, तिमी यस्तो भेषका नि हजारौँ हुन्छन् यार, थोडी त्यो म हुन्छु ल पाएँ त्यही हावाको नगर तिमी। बडा खुसी लाग्यो एकदम म त यस्तो अहिले पनि, तर तिमी लास्ट सेक्सी भएछ क्या, मलाई यसो झन् के हो यार, मेरो मायाले होला सायद मान्छे एकदम चमक आयो क्या झन् फेसमा पनि तिम्रो त।
तँ नि होस्, म होइन, तेरो मायाले होइन, तेरो काण्डले गर्दाखेरि चाहिँ यहाँ म डिप्रेसनमा पुग्न लागिसकेँ।
यहाँ मलाई एन्जाइटी हुन्छ घरिघरि, यसले सुद्धा यस्ताले सुद्धा मलाई चिट गर्यो भन्ने हुन्छ।
कसम यार, तिमी ठिकै छ बरु यार, बरु तिमी त यार अप्सरा हो अप्सरा, यो ब्लाइन्डेडको सबसे खतरा हो क्या तिमी यार।
अरू त छोडम, यो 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 यो
मैले तिमीलाई मन पराएको त्यसै हो।
चुप, त्यो म हो, मलाई थाहा छ त्यो कुरा, तैँले मलाई भनिराख्नु पर्दैन।
फेरि हेर न
यस्ता यो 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 बादर मुखे जस्तोले पनि मलाई चिट गर्ला भन्ने मैले अचम्म सोचेको थिइनँ।
मेरो मुख त तिमीले बादल मुखले भन्नु नै छ नि, मलाई माया गर्छ फिल हुन्छ क्या।
मेरो इन्सल्ट भयो।
I love you so much यार, कसम यार माया गर्छु क्या।
चुप बादर मुखे, यसलाई त मलाई हेर्न नि मन छैन क्या। अब मैले डिसिजन लिइसकेँ।
के को डिसिजन लियो?
मैले एक्सपेक्ट गरेको जस्तो केही पनि पाएन तिमीमा, न त लोयालिटी पाएँ होइन, न त चोखो माया पाएँ।
अँ अँ
अब लोयालिटी नै नभएपछि साँचो माया कसरी हुन्छ?
अँ अँ
जे दिए पनि, जग्गा जमिन सम्पत्ति जे दिए पनि त्यो एउटा लोयालिटी भएन भने त्यो रिलेसनसिप मलाई चाहिँदैन।
अँ अँ
त्यही भएर I want breakup, I want breakup, let's breakup, breakup हाम्रो।
के रे फेरि भन त?
अब
यस्तो वायात कुरा गर्न मलाई बोलाए यहाँ भेट्नलाई?
कस्तो वायात कुरा, कस्तो तिमीले चिट गर्यो मलाई।
के हो?
You cheated on me, you cheated on me with that girl.
के थोडी मेरो mind चाटिरहेको हो क्या हो तिमीले? के खोया cheater? कुरा गर्दै जाँदा मुस्कानले मलाई एक्कासी ब्रेकअपको कुरा निकाली, तर यो कुरालाई मैले नर्मल रूपले लिएँ। मैले यो सोचेँ कि पक्कै पनि यो केटीले आज मसँग प्र्याङ्क गर्दैछ, तर उसले त सिरियसली मलाई ब्रेकअपै दिन खोजिरहेछ। तर म उसलाई ब्रेकअप दिन चाहदिनँ, किनकि मुस्कान मेरो फर्स्ट लभ हो, उसलाई म धेरै माया गर्छु। फेरि मलाई रिस उठ्यो भने फेरि म फेरि राम्रोमा राम्रो मान्छे हो नि, फेरि म तिमी जस्तो मान्छे होइन, बुझ्यौ नि। मलाई त के गर्ने, तिमीलाई त माया गरेको छु नि मैले यार।
म जस्तो कस्तो मान्छे, तिमी कस्तो मान्छे? मैले तिमीलाई चिट गरेँ?
अनि मैले चाहिँ
मैले कमिटमेन्ट दिएकै थिएन, त्यही पनि मैले तिमीलाई चिट गरेँ। कमिटमेन्टै नदिए पनि मैले तिमीलाई बुझेँ।
चिट गरेको छु त तिमीलाई, अनि मैले त तिमीलाई माया गरेको छु त यार, यत्रो राम्रोसँग कुरा गर्दैछु यार।
कहाँ चिट गरेको छैनौ? सबै कुरा थाहा छ तिम्रो, सब कुरा थाहा छ तिम्रो, सबै देखाएको छु।
उहाँदेखि आएको छु यार गर्लफ्रेन्ड भएर भेट्नलाई, तिमी चाहिँ यार अहिले के थाहा छ? के देखाउ ल्याएर भिडियो ल्याएर देखाउ ल।
कहाँ होटेलमा गयो तिमी? कुन होटेलमा गयो?
खोया होटेल त कति हुन्छ हुन्छ काठमाडौँमा यार।
केटीसँग होटेलमा जाने, इभन मसँग एकजनासँग कमिटेड भएपछि अरू केटीलाई आँखा उठाएर हेर्ने पनि होइन। त्यस्तो खालको केटा खोजेको मैले।
अनि मैले कहाँ कसको छोरी बरी हेरेँ त यार?
हेरेँ, हेर्ने मात्र होइन, तिमीले के के गर्यो गर्यो, के के गर्यो गर्यो, पुरा काण्ड ग्रुपभरि तिम्रो भिडियो छ।
एनी प्रुफ, एनी प्रुफ यार। तिमी त्यो दुनियाँ कुरा सुन्न कान्डाको कुन चाहिँ कान्डा ग्रुप मलाई यहाँ देखाउ, अहिले भर्खर राइट now देखाउ।
त्यस्तो कुराहरू म डिलिट गर्ने गर्छु, त्यस्तो कुराहरू मेरोमा आए पनि डिलिट गर्छु।
किन डिले भए पो हुनु त, भए पो देखाउनु त छैन तर
मसँग किन छैन? दुनियाँसँग, सारा दुनियाँसँग प्रुफ छ त्यसको।
सुन ल भन, ठिक छ। तिमीलाई के माया भनेको के टाइम पास हो?
मलाई दुनियाँले सुनाइरहेछन्, मसँग नाम जोड्यो।
मिस्टर मुस्कान, मिस्टर भन्छु क्या तिमीलाई, मिसेस नै भन्दिनँ म, मिस्टर भन्छु।
हेर, मुस्कान जस्तो केटीलाई यस्तो बादरमुखे केटाले पनि ब्रेकअप दियो, मुस्कान जस्तो केटीलाई यस्तो बादरमुखे केटाले पनि चिट गर्यो भनेर त बादरमुखे होस्,
रिस उठ्ने कुरा गर्छ यार। फेरि बादरमुखी भनेन नि, फेरि म बादरमुखी भए पनि माया चाहिँ तिमीलाई नै गर्छु फेरि, यो लेखेर राख। जेसुकै भन होइन, माया तिमीलाई गर्छु यार।
जेसुकै भन, म तिम्रो कुरा पत्याउँदिनँ।
कस्तो तिमी कस्तो तरिकाले चाहिँ गरिरहेको छौ यार।
जसुकै भन,
म त यहाँ तिमीसँग चाहिँ हुन्छ नि त एउटा कस्तो के सोचाएको
दुनियाँको अगाडि मेरो इन्सल्ट भइरहेछ। हेर, मलाई अहिलेसम्म कुनै केटाले, मैले सबैलाई मेरो जतिजनासँग लभ पऱ्यो सबैलाई मैले नै ब्रेकअप दिइरहेको छु, तर फर्स्ट टाइम हो कि कुनै केटाले मलाई चिट गरिरहेछ।
खोया इन्सल्ट। मैले के गरेँ तिमीलाई?
अनि यो मेरो बिगेस्ट इन्सल्ट हो मेरो यो लाइफकै। त्यही भएर म तिमीसँग हुन चाहन्न। I want breakup. हाम्रो हिसाब क्लियर भयो।
के यो 100मा 100% सिरियस भएर बोले हो कि मलाई मेरो मन चेक गरिरहेको हो?
कस्तो मन चेक गर्ने? तिमीले त्यत्रो धमाका मचाएपछि म मन चेक गरेर बस्छु तिमीलाई?
के धमाका मचायो? के कुन चाहिँ केटी ल्याएर मैले के होटलमा लगेर के ए ठोक्यो के भन्छ, के भने त?
मन चेक गरेर बस्छु म? के के गर्यो गर्यो तिमीले?
जे पनि बोल्ने यार।
सबै देखिरहेको छु मैले।
के
मेरो आँखा छैन, मेरो कान छैन, म पागल हो? यहाँ निधारमा लाठी लेखेको छ, लाठी लेखेको छ यहाँ।
तिमीलाई मैले अहिलेसम्म केही कुरामा ब्लेम, तिमीलाई मैले अहिलेसम्म केही कुरामा ब्लेम लगाएको छु? शङ्का गराएको छु मैले कुनै कुरामा तिमीलाई? माया गराएको छु नि त, किनकि माया गर्नेले धेरै शङ्का नि गर्दैन के।
शङ्का गर्ने बाटो राख्नु भएन, शङ्का गर्ने बाटो राख्नु भएन।
अनि मैले के गरेँ त?
मैले के शङ्का राख्ने बाटो राखेको छु?
टाइम दिएकै छु, फोन गरेकै छु समय समयमा।
तिमीलाई बुझ्छु भनेर बुझ्न खोजेको थिएँ, तिमी त सबै सारा सम्पत्ति तिमीलाई दिन्छु, तिमीलाई माया गर्छु।
सुन हो, तिमीले होइन मलाई के भन्यो अरे? मेरो बेइज्जत भयो के भन्ने खोज होइन? तिमीले भन त मलाई त्यो सरसँग बस्दाखेरि चाहिँ तिमीले उसमा मलाई के भन्यौ? यसलाई त मैले त माया गरेकै छैन, यसलाई त म हेर्दैछु अझ बुझ्दैछु, यो मेरो कोही होइन। मैले तिमीले मलाई खुइला होइन त्यहाँ?
मैले ठिकै त भने हो नि, हेर्दैछु बुझ्दैछु, तर तिमीले त कमिटमेन्ट दिइसक्यौ मलाई।
ठिकै हुन्छ, मेरो चाहिँ इज्जत थिएन त्यहाँ। एउटा गर्लफ्रेन्डले मेरो बोयफ्रेन्ड होइन भनेर उसको कुनै ठुलो मान्छे गऱ्यो भन्दा उसलाई कति गिल्टी फिल भयो। तर मैले के भने तिमीलाई?
मैले केटालाई, जुन केटालाई मैले चुज गरिसकेको छु त्यसलाई कमिटमेन्ट नदिए पनि चुज गरिसकेको छु। यदि त्यो केटा अगाडि नै मसँग कनेक्सन हुँदा हुँदा, मसँग कनेक्सन हुँदा हुँदा अन्त केटीहरूसँग हिँड्छ, फ्लर्ट गर्छ, ठुल्ठुलो गफ हान्छ होइन,
ठुलो कुरा गर्ने होइन, बुझ्यौ? हो खोया फ्लट, फ्लट न फ्ल्याट, त्यस्तो फ्लट स्लट कुरा नगर। मैले कसैलाई फ्लट हाने
एक दिन त कङ्गाल हुन्छस्, कङ्गाल हुन्छस् यो पाराले। जा जा
फेरि यस किन जाने?
जा, कसलाई कसलाई लगेर के के बाँड्नु छ, कसलाई लगेर के बाँड्नु छ, बाँड्दै बस होइन।
के टाइम पास हो?
हाम्रो चाहिँ सक्यो आजबाट।
के सक्यो? ल ठिक छ, ब्रेकअपै खोज्या हो?
अँ हो हो, स्योर हो।
स्योर?
I want breakup. हाम्रो सक्यो अब।
सुन, एउटा कुरा सुन, एउटा कुरा,
सक्यो अब मलाई चाहिँदैन, त चाहिँदैन मलाई यस्तो केटा चाहिँदैन। अगाडि नै बुझेँ, म भगवान्लाई धन्यवाद भन्न चाहन्छु।
तर एउटा कुरा बुझ, तैँले मलाई नचाहे पनि म चाहिँ तँलाई सधैँभरि चाहिरहन्छु क्या, स्टिल लभ you क्या, यति बुझ।
यस्तो चिटर रहेछ।
किनकि तँलाई मैले ट्रु लभ गरेको छु, बुझिस्? के सोच्छस्, बुझिस्?
ट्रु लभ गरेछस्, ट्रु लभ गरेछस्, अनि बाहिर बाहिर होटेलमा केटीहरूसँग हिँड्दै बस्छस्, हिँड्दै बस्छस्, काण्ड निकाल्दै बस्छस्, होइन?
होइन छैन बे, यस्ता कुरा नगर। कसले भने तँलाई? तैँले एउटा प्रुफ मात्र दिस् भने तेरो आचै खाइन्छु मैले भने एउटा प्रुफ मात्र दे, म कहाँको कुन होटलमा गएँ?
सब देखिरहेको छु मैले। त गुहीले अरू के गर्छस् त? त गुहे त होस्, गुखाँदै बस त। म छैन तेरो लाइफमा, त पनि छैनस्। अब हाम्रो ब्रेकअप।
ल सुन, ब्रेकअप हो भने छ नि, सुन न सुन, ब्रेकअप हो भने तेरो मेरो सम्बन्धै नभएपछि छ नि, अब कुनै तेरो मेरो कुनै सम्बन्धै नभएपछि त अब तँलाई म त छुट्टिनु पर्यो नि होइन?
त जेसुकै गर, जा गुखाँदै बस, त्यही केटीको गुखाँदै बस त। छैन सम्बन्ध केही पनि छैन। म चाहन्न, म त
तँलाई चाहिएको थियो होला, तैँले अब कुनै राम्रो पाइस्, तँलाई कसरी उचालो, त कोसँग त्यो मलाई मतलब भएन।
मलाई कसैले केही राम्रो पाएको छैन। हेर, म एकजनासँग मेरो कनेक्सन छ भने अर्कोसँग म गएर फ्लर्ट गर्ने यस्तो उस्तो भनेर कसम खाने।
सुन्न, तेरो कनेक्सन त्यही विप्लवे भन्ने कुन चाहिँ तोरी लाउरे छ एउटा त्यो गनाउने बोका,
दिप्लवको कुरा नगर,
म त्यसको नाम पनि नआउँछ पढ्न म इन्ट्रेस्ट छैन क्या।
दिप्लवको कुरा नगर।
फेरि औ त हो त तँलाई त्यसैले साइड हेर्न छ, ठिक छ। मैले यसो गर्न त अब ब्रेकअपै हो भने छ नि, मेरो त्यो सिक्री खोल न, सिक्री खोल, सिक्री खोल न भने, सिक्री खोल।
के रे, के कुरा गरिस्, के भनिस्? कहाँको सिक्री, के को सिक्री, कसको सिक्री?
देखिनस् यहाँ लगाएको त के हो त?
This is mine,
mine रे। कहिलेबाट तेरो भयो बे?
मेरो भइसक्यो यो।
कहिलेबाट तेरो भयो? मुस्कानले मलाई साँच्चीकै ब्रेकअप दिने डिसिजन गरिसकिछ। अब ब्रेकअपै हुने भइसकेपछि आफ्नो सामान त फिर्ता गर्नु पर्यो, त्यसैले मैले 5 तोलाको सिक्री उसलाई फिर्ता मागेँ, तर उसले फिर्ता दिन भनेर जिद्दी गरिरहेको थिए। हेराफेरी फिल्ममा बिपासाले पैसा पचाउन खोजेको थिए, उसले पनि मेरो सिक्री त्यसरी नै पचाउन खोजी, तर त्यसलाई यो कुरा थाहा रहन्छ यो बिपासाको दिदी रहेछ, यसले मेरो सिक्री त्यति सहिले पचाउन पाउँदिनँ किनकि त्यो सिक्री मेरो नाममा छ। त्यो त तँलाई मैले माया गरेर प्रेमिका सम्झेर उपहार स्वरूप दिएको सिक्री हो, प्रमाण छ, भिडियो छ।
कहिले मलाई दिएको? मैले पर्दैन पर्दैन भन्दा भन्दै, पर्दैन पर्दैन न चाहिँदैन तिम्रो यो भन्दा भन्दै तैँले जबरजस्ती लगाइदिएको सिक्री हो यो। अब यो मेरो भयो।
ओए जब कि तेरो मेरो सम्बन्धै पानी बराबर भएछ भने तैँले मेरो सुन लाएर हिँड्न सुहाउँछ भने के बोल्दैछस् बे त, के बोल्दैछस्?
तैँले मलाई गिफ्ट दिएको होइनस्? दिएको गिफ्ट पनि फिर्ता माग्छस्?
अनि तँलाई त मैले मेरो प्रेमिका भएर दिए हो नि, ठुलो कुरा गर्छस् त?
4-5 दिन मिठो बोलिदियो, मन पर्यो, अनि सुन लगाइदियो, अनि पछि फेरि अनि इमोसनल्ली जसरी युज गर्नु छ गर्यो, अनि त्यसपछि फेरि ल फिर्ता ले भनेर भन्न पाइन्छ तैँले?
के? तँलाई म सिक्री माग्छु तर माया चाहिँ तँलाई फेरि सधैँ गर्छु म, तर तिमीले लास्टै मलाई ल्याङ गरिस् क्या आज आएर।
आश छोडिदे, आश छोडिदे।
यसो गर न त, अब ठिक छ, त मलाई माया नगर गर मलाई थाहा भएन होइन, तँलाई म माया नै गर्छु, तर अब तँ मबाट टाढिएपछि मेरो सिक्री चाहिँ थपा खोलेर मेरो सिक्री दे, म यहाँबाट उठेर जान्छु। तँसँग म धेरै डिस्कस गर्न चाहन्न किनकि मसँग समय छैन यो धेरै बकवास गर्ने। सिक्री दिने नदिने म यति भन्, फेरि मैले तैँले दिन्नस्,
झिङ्गा दिन्न, किन दिने? यो मेरो भइसक्यो अब सबै।
तँलाई मैले छ नि फेरि सुन ठगीको मुद्दा लगाइदिन सक्छु नि, फेरि विचार गरे।
यहाँ मैले ठगेँ, मैले मागेँ, ले तेरो सुन ले भन्दै मागेँ मैले।
ओए तँलाई मैले माया गर, तँलाई यति भन्न, तँलाई सुन ठगीको सुन चाहिँ केसको हनी ट्र्याप गरेर चाहिँ सुन ठगीको केस हालिदिउँ कि मेरो सिक्री खुलुको खोलिदिस्?
कस्तो केस?
हाल्छु तँलाई केस, म हाल्न सक्छु।
प्रुफ छ, प्रुफ छ। सुन बाँदरमुखे, प्रुफ छ मसँग।
किन फेरि मुख सलाएर बोले बाँडा मुख नभने तँ नदेखा नि त।
औला नदेखा मलाई। त्यो ह्यान्सीले तँलाई म मुद्दा हालिदिन्छु भनिरहेको थियो। त्यसले मुद्दा हाल्दै पनि हालिदियोस्, त्योसँग बिल भएर के? सबै फुटेज छ, सबै प्रुफ छ मसँग कि त्यसले मलाई जबरजस्ती त्यो गिफ्ट दिएको हो भनेर, अनि मैले त्यसलाई एज अ गिफ्ट एक्सेप्ट गरेको हो भनेर। त्यो ह्यान्सी त यस्तो खालको रहेछ कि आफैले खानेकुरा खान दिएर पछि पेटबाट पनि त्यो निकाल भनेर माग्ने खालको जस्तो।
सिक्री दे धन्न तँलाई बरु म तैँले यही गर्छस् भन्ने थाहा पाए त अब धन्न तँलाई सिक्रीमा देख्थेँ क्या, धन्न अरू औँठी पनि खोलाइदिए त म त माको सडकमै झर्ने छु क्या,
त यसरी सडकमै झर्छस्।
बुझिस्? तर हो
तर हेर, यसको आश नगर, यसको आश नगर। तैँले मलाई दिइसकिस्,
तैँले झार्छिस्। सुन्न, यो सिक्री त मलाई
तैँले मलाई गिफ्ट भनेर पर्दैन भन्दा भन्दा पनि गिफ्ट भनेर दिएको होइन।
यहाँ सुन्न, चोरले चोरेर लाँदासम्म चोरबाट खोसेर ल्याएको सिक्री हो यो मेरो, बुझिस्?
4-5 दिन कसम खाने, अनि बाहिर बाहिर अन्त अन्त केटी डुलाउने, होटेल होटेल लाने, अनि त्यसपछि अनि यता चित्त बुझेन, अन्त अन्त बाहिर बाहिर केटी घुमाउने, अनि आएर फेरि ले सिक्री ले भनेर माग्ने।
छैन।
त्यसलाई दिनको लागि माया होला होइन? पाउँदैनस्, पाउँदैनस्।
यसो गर्न त सिक्री पनि दिनु पर्दैन, एक दिन तनमा घुम्न जाउँ त,
किन जाने? त जस्तो मान्छेसँग घुम्न जान्छु म?
एक दिन तनमा घुम्न जाउँ, एक दिन तनमा घुम्न जाउँ, अनि त्यसपछि म नि खुसी तँ नि खुसी।
यस्तो यस्तो चिटरसँग घुम्न जान्छु? जो पाइतोसँग घुम्न जान्छु? यहाँ ब्लाइन्ड डेटमा म डाइरेक्ट बिहे गर्ने भन्ने इन्टेन्सनले आएको मान्छे हो म।
सिक्री तँलाई भयो
घुम्दै घुम्दै मोज मस्ती गर्न आएको होइन म।
अनि के तँलाई मैले त्यो भनेको छु त, सिक्री तँलाई भयो, तँ र म एक दिन घुम्न जाउँ, टक्क तँ नि खुसी म नि खुसी।
त जस्तो मान्छेसँग जान्न म घुम्न।
अनि कोसँग जान्छस् त है?
किन जाने?
नदिने सिक्री?
दिन्न। कहाँ दिनु? यहाँ
यो सिक्री त मैले यस्तो मेरो आफ्नो स्वास्नीलाई दिन्छु, गर्लफ्रेन्डलाई दिन्छु भनेर साहेको तँलाई दिएको, तर तैँले आएर मलाई घात गरिस्।
त्यति बेलै मैले तँलाई तँसँग बिहे गर्छु, तँलाई माया गर्छु भनेर मैले कमिटमेन्ट दिएको थिइनँ, मैले कमेन्ट गरेको थिइनँ, कमिटमेन्ट गरेको थिइनँ।
एउटा मान्छेले सुनेको भन, कहिले पनि गर्छु यार माया त यार, I love you यार।
तर मैले तँलाई बुझ्दै थिएँ।
आजभोलि मार्केटमा धेरै प्रकारका केटीहरू भेटिन्छ, कोही घर पचाउने, कोही जग्गा जमिन पचाउने, कोही गाडी पचाउने, तर यो मुस्कान भन्ने केटी सुन पचाउने परिचय। मलाई ब्रेकअप दिएपछि मेरो सिक्री दिन्न भन्छ, तर त्यो सिक्री म त्योसँग लिएरै छोड्छु, किनकि त्यो सुनको सिक्री मेरो मुटुको टुक्रा बराबर हो। त्यो सिक्री जोड्न मैले धेरै मेहनत र स्ट्रगल गरेको छु। गर्लफ्रेन्डलाई दिन्छु भनेर चाहेको तँलाई दिएको, तर तैँले आएर मलाई घात गरिस्।
त्यति बेलै मैले तँलाई तँसँग बिहे गर्छु, तँलाई माया गर्छु भनेर मैले कमिटमेन्ट दिएको थिइनँ, मैले कमेन्ट गरेको थिइनँ, कमिटमेन्ट गरेको थिइनँ।
एउटा मान्छेले सुनेको भन, कहिले पनि गर्छु यार माया त यार, I love you यार।
तर मैले तँलाई बुझ्दै थिएँ, तर त कस्तै निस्किस् मलाई कमिटमेन्ट दिएर, मलाई बिहे गर्छु भनेर, मलाई कसम दिएर।
ए बुझ, मलाई बुझ्छु भनेर चाहिँ होल्डमा राख्ने त, अनि त्यो डिप्लपै भन्नेसँग तँ चाहिँ सल्टेर जोल्टेर हिँड्न खोज्ने, तँ ठुलो कुरो गर्छस्।
मैले के म दिप्लपेसँग कहिले जोल्ठेँ, कहिले सल्टिएँ?
त्यो तँलाई फलो गरिरहेको छ, म थाहा पाउँदिनँ। म पनि सामाजिक सञ्जालका हरेक कुरा तँलाई
त्यसले फलो गरेला, मुस्कानलाई हजार लाखजनाले फलो गर्छ, लाखौँ करोडौँ फलोवर्स हुन्छ मेरो, ओके।
होइन, त वरिष्ठै होलिस्, तँ मैले मानि तँलाई खत्रै मान्छे होलिस्।
तर त्यसले फलो गरेर त्यस्तो केही फरक पर्दैन, केही म्याटर गर्दैन। तैँले मलाई झुट बोलिस्, तैँले मलाई कमिटमेन्ट this, तैँले मलाई बिहा गर्छु यताउति ठुल्ठुलो गफ दिस्। मैले सोच्दै थिएँ राम्रो पोजिटिभ सोच्दै थिएँ तेरो बारेमा, तर त बाहिर बाहिर पनि त केटी डुलाउने, होटेल लाने, बियर खाने, घर घर केटीको घर घर त जोइटिङ्गे जस्तो भएर
तँ यति भने त मलाई ओए मैले केटी लिएर होटल गएको छैन, फेरि जपा दिएन मलाई,
के देखाइदिउँ, फोन देखाइदिउँ,
जपा बसिस् ल देखा त तेरो वायात कुरा गर्छ यार, बोल्न पाइँदैन। तेरोमा त थुत्नु छ भने फेरि बन्न बोल्न, तेरो काम के दुनियाँको को कहाँ गयो सबै भिडियो बटुलले हिँड्नु है क्या।
हेर्छस् भिडियो, हेर्छस् कस्तो कस्तो भिडियो, कस्तो कस्तो भिडियो यहाँ मान्छेले हेर्न नमिल्ने भिडियो। म त हेरेर एकछिन झन्डै मलाई हार्ट एट्याक आएन, अलिअलि हार्टमा नि प्रब्लम छ मेरो, झन्डै तेरो भिडियो देखेर मलाई हार्ट एट्याक आएन।
धन्न मरेछ सुन्न, धन्न मरेछ, मरे भए त म हेर्थेँ म, किनकि म तँलाई धेरै माया गर्ने मान्छे हो नि त। ठिक गरेछ आएन छ अट्याक।
माया सायाको कुरा नगर के, त जस्तो रिलेसनसिपमा लोयल हुन नसक्ने, झुट बोल्ने मान्छेले मायाको कुरा नगर।
मलाई सिक्री दिने त मसँग टाढा जाने, ब्रेकअप हान्ने हो भने चप, ब्रेकअप हान्ने हो भने सिक्री फुकाल, सिक्री फुकाल, सिक्री फुकाल, म यहाँबाट अहिले नै यहाँबाट गइदिन्छु।
हल्ला नगर हल्ला नगर। के को सिक्री? सिक्री सिक्री छैन, पाए पास घटीमा लाए।
तँलाई के मामाहरू गएर त्यो उडुससँग उडुसले रगत चुसोस् भन्ने चाहन्छस् क्या? जेल गएर बस्नु मन छ तँलाई? केस गरिदिउँ, गरिदिउँ?
कस्तो जेल? के को केस?
हँ, मलाई चाहिँ मायाको नाटक फिल गराएर सिक्री धुतेको केस हाल्न सक्छु तँलाई मैले।
किन केस? तैँले दिएको होइनस्? मलाई चाहिँदैन, जा। मैले तँलाई के नाटक फिल गराएँ?
बोलिस् के सोच्छस् तैँले मलाई?
मैले के भने? हेर्न सक्छस् त अगाडिको हाम्रो फुटेज हेर्न सक्छस्, हाम्रो के कुरा भएको थियो?
के हो नियम पनि किन तँलाई माया गरिदियो भने त तँ अनि मलाई धोका दिस्, तँलाई मेरो सिक्री दिन सक्छु?
मैले कहाँ धोका दिएँ तँलाई? तैँले मलाई धोका दिइस् त, अन्त अन्त केटीसँग डुलिस् त, अन्त अन्त केटीलाई तैँले के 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 कसम खाइस्, बिहा गर्छु भनिस्, हाम्रो बिहे हुन्छ भनिस्।
तैँले के भने भर्खरै ब्रेकअप भने होइनस्? छैन छैन छैन, म त कोहीसँग छैन क्या, म जस्ट तँलाई माया गर्छु, तँलाई माया गर्छु क्या,
यति झुट, यति झुट, मुख अगाडि यस्तो झुट नबोल्न यार, अलिकति इज्जत राख क्या आफ्नो पनि।
तँलाई माया गर्छु नि त यार। फेरि इस नगर न,
तैँले माया गर, जेसुकै गर, हेर सिक्री पाउँदैनस्, जा जा, तेरो त्यो अर्को को केटी छ होइन, गर्लफ्रेन्ड छ, त्यहीसँग जा, बिहे गर, भर्जिन होला तँलाई चाहे जस्तै, जा
भर्जिन त तै हो नि यार, मैले तँलाई भेटेको छु त म किन अरू खोज्दै हिँड्थेँ नि।
जा, त्यही हो भर्जिन, त्यहीसँग जा, त्यहीसँग बिहे गर, सबै फुकालेर दे, कङ्गाल भई लास्टमा धोती न टोपी भएर होइन आइदिनु बाटोमा।
तँलाई मलाई यार कस्तो यार, त नदिने हो।
दिन्न म, किन दिनु?
तँलाई दुईवटा अप्सन छ
मलाई माया गर्छु मलाई माया गर्छु, म सधैँ तिम्रो भएर बस्छु, म त्यो दिप्लव जस्तो छैन होइन, त्यो त कुहिएको आलु, म त एकदम सप्रेको भन्दै गफ दिएर मैले पर्दैन पर्दैन भन्दै, मैले पर्दैन पर्दैन भन्दा भन्दा तैँले यहाँ लगाइदिएको होइनस्?
कि तँ मबाट टाढा जान पाउनस् कि मलाई मेरो सिक्री खोल्ने। मलाई त्यो चुतियाहरूको कुरा नगर है। तँलाई त माया त अहिले पनि गर्छु यार म, तैँले नि ब्रेकअप दिन्छु भने त आउने होइन आएको त यहाँ, अनि तैँले किन त्यसो ठिक छ अगाडि बढौँ नि त, किन ब्रेकअप?
माया गर्छस् किन माग्छस् त नि, किन फिर्ता माग्छस् त नि? जा जा, किन ब्रेकअप, किन हिँड्ने त, किन चिट गर्ने त?
तँलाई मायामा जोक लाग्छ हँ?
मुस्कान जस्तो केटीले चिट गर्ने
त फेरि आफूलाई धेरै माथि दर्जामा नराख्न हँ?
राख्छु। को केटीले सहन सक्छ, को केटीले सहन सक्छ कि ऊ जोसँग, जो केटाले उसलाई कमिटमेन्ट दिइरहेको छ, जसले बिहे गर्ने यताउता कसम खाइरहेछ, त्यो केटीको यहाँ हेर खालस फेरि झापड।
म पनि मेरो ठाउँमा ठिक छु बुझिस्। भन्न भन्न ल भन, ल भन, छिटो छिटो भन ल। म अर्को जान्दिनँ, तँलाई म धेरै माया गर्छु हेर, तर तैँले मबाट टाढा जाने होइन, मेरो सिक्री खोल्ने मेरो प्रोपर्टी हो त्यो।
माया सायाको कुरा नगर, तेरो माया मैले देखिसकेँ।
सुन एउटा सुन्नु, यसो गर्नु
कोही केटा मान्छेले केटीलाई ट्रुली माया गर्छ भने त्यसले कहिले चिट गर्दैन, तर तैँले चिट गरिस्, तेरो माया नि त्यस्तै रहेछ, छोडिदे अब।
सुन्न सुन सुन सुन, तँलाई मैले ब्रेकअप दिएर मात्र सिक्री माग्न खोजेँ होइन। सुन, मलाई अलिकति अहिले आर्थिक सङ्कट पऱ्यो हेर, सिधा कुरो,
तेरो त्यत्रो जग्गा छ, भक्तपुरमा जग्गा छ अरे, काठमाडौँको ठाउँ ठाउँमा जग्गा छ अरे।
सुन सुन सुन, जग्गा भन्ने बिक्री हुन्छ यार, तेरो थोरै यार के के घडी सामान ऊ बेचे होला, कपडा पाइन्ट बेचे होला यार।
त्यो जग्गा ब्याङ्कमा राख, त्यहाँबाट पैसा निकाल, ब्याङ्कमा राख, त्यहाँबाट धरौटी राख, के के राख, त्यहाँबाट पैसा त्यत्रो सुन छ त्यो राख होइन, पैसा निकाल, यो पाउँदैन।
सुन मलाई, सुन यहाँ सुन, मलाई हल्का आर्थिक सङ्कट परेको छ। सुन, आर्थिक सङ्कट कस्तो यार बोल्नै दिँदैन यार। सुन्न, आर्थिक सङ्कट परेको छ, म यो सुन झिकेर राखेर मेरो केही एमाउन्टहरू मैले चाहिँ निकाल्नु छ। बरु तँलाई 3-4 महिनापछि बरु ल्याएर म फेरि तेरो गला हालिदिन्छु।
त्यो भिखारी कस्तो बिजनेसम्यान होइन,
भिखारी नभन, होइन भिखारी होइन क्या, बुझ्ने। अब ब्रेकअप त
तँलाई टिकटकको भिखारी भने त ठिकै, त रियल लाइफको नि भिखारी नै रहेछस् यार,
फेरि नबढी न फेरि औकातभन्दा माथि उठेर नबोले फेरि भन् त।
त भिखारी नै रहेछस्। दिने गिफ्ट दिने तिम्रो लागि भन्दै मैले पर्दैन भन्दा भन्दै जबरजस्ती घाँटीमा लगाइदिने।
अनि मलाई के अब मलाई आर्थिक सङ्कट पर्छ त म अनि तैँले बुझ्नु पर्दैन।
किन मान्ने आर्थिक? त्यति बेला सोचिनस् आर्थिक सङ्कट पर्न सक्छ, के पर्न सक्छ?
नेपालमा परिस्थिति के बेला के आउँछ थाहा छ तँलाई? जुन बेला जे पनि हुनसक्छ नि यार, देश हो।
त्यस्तो सोच्ने मान्छेले त किन दिने त? दिस, अब सकियो कुरा, दिस होइन, तैँले मलाई दिस, त्यता त्यता पनि के के दिस होला, सबैलाई बाँड्दै बसिस् होला, लास्टमा कङ्गाल भइस्।
तँलाई हावा खान मन छ? सुन, तँलाई काठमाडौँको त्यो हनुमान ढोकाकै हावा खान मन छ क्या हो?
तँलाई चाहिँ बरु फ्रड गरेको, झुट बोलेको तँलाई थाहा छ? अहिले नयाँ रुल के आइरहेछ इन्डियामा, आइसक्यो त्यो रुल।
खोया फ्रड गरेँ मैले के त्यो फेरि तँलाई
बिहे गर्छु बिहे गर्छु भन्दै कसम खाएर लास्टमा केटाहरूले, जो केटाले छोड्छ नि त्यसलाई कति वर्ष जेल प्लस कति लाख रुपियाँ जरिमाना हुन्छ भन्ने कुरा नियम इन्डियामा आइसक्यो, नेपालमा नि आउँदैछ, नेपालमा नि आउँदैछ।
अनि गर्छु त। ठिक छ त, तँलाई माया गर्छु, तर म बिहे गर्नुपर्छ, तर म बिहे गरौँ नि त। किन ब्रेकअपको कुरा गर्दैछस् यहाँ आएर यहाँ यार?
मैले त कसम खाएको थिइनँ त, तैँले हो कसम खाने, तैँले मसँग कसम खाने, अर्कोसँग होटेलमा जाने, नाना भाँती कुरा गर्ने, नयाँ नयाँ काण्ड निकाल्ने,
तैँले मैले के, तैँले मलाई के यहाँ मलाई कसम यार, सुन्न यार, एउटा सुन्न सुन्न, तैँले मलाई यसरी यस्तो कुरा ब्रेकअप दिएछ भने म कहाँ जाउँ ल भन् त?
जेसुकै गर्छ न, तेरो छ त, छ त तेरो त
म त सिर्फ तँलाई माया गर्छु क्या, मेरो कोही केटीसँग मेरो चाहिँ ऊ सम्बन्धहरू केही छैन क्या।
छैन। अनि मैले कसरी थाहा पाएँ त?
अब यस्तो गरेछ भने म त पागल हुन्छु यार।
कसरी थाहा पाएँ त?
म के भारतको बनवासमा गएर बस्नु अब यार, बौलाएर गएर हिँडौँ यार, सन्यास लिएर चाहिँ साधु बनेर चाहिँ बौलाएर गाँजा खाँदै हिँडौँ
तँ त पागल पागल खाना त पहिले कम पागल थिइस् र, पहिले कम पागल थिइस् र? जेसुकै गर त, जेसुकै गर, गाँजा खा कि जेसुकै गर त, पहिले पागल।
यस्तो रे यार। बिचमा आएर यस्तो बर्बाद पार्छिस् भने चाहिँ मैले सोचेको थिएन क्या तँलाई।
के को बर्बाद? तैँले के बर्बाद पारिस्?
बर्बाद भएन यार।
जताततै मसँग नाम जोडिस् तैँले। मान्छेले आएर भन्छ, ओइ त्यो बाँदरमुखेले पनि तिमीलाई छोड्यो यार, त्यसको त अर्कै केटी रहेछ।
फेरि त बाँदरमुख सब बाँदरमुख नभए तँलाई फेरि यो तेरो अडी तेरो बढी भइरहेको फेरि
त्यो बाँदरमुखे औला नदेखा, तेरो फोन सोन फालिदिउँ, तेरो फोन फालिदिउँ।
फालेर तेरो फालेर देखा न ठुलो कुरा गर्छ।
डराइरहेछ, डराइरहेछ
ए भाइ, मलाई यस्तो फोनहरू छ नि, यो चाहियो अलि भर्खरै किनिदिन सक्छु म क्या, बुझिस्?
मान्छेले। मलाई त्यो हेन्सीले शुद्ध तिमीलाई चिट गर्यो, अर्को केटीसँग हिँडिरहेछ।
खोया चिज म तँलाई माया गर्छु भनेन। कुन चाहिँ तँलाई कुन चाहिँ नखरमले उचाल्यो?
तैँले माया गर्छु भनेर मात्र हुन्छ?
कसले उचाल्यो तँलाई?
लोयालिटी भन्ने कुरा हुँदैन।
कुन चाहिँ नखरमा उचाल्यो तँलाई?
कसरी उचाल्नु पर्छ? मेरो आँखा छैन, मेरो कान छैन, मैले देख्दिनँ, मैले सुन्दिनँ, मेरो दिमाग छैन?
तैँले के होइन कि तैँले मैले बुझेँ कि तैँले सिग्री पनि लाने अनि मलाई चाहिँ मैले मेरो लाइफ ड्यामेज पारेँ। त्यो औरी बाबा छ नि एउटा लाइफ ड्यामेज हो नि, मा कसम के पार्न खोजिरहेको छ अनि मलाई। तर त्यस्तो चाहिँ नगरेर तँलाई फेरि पाप पनि लाग्छ नि, फेरि विचार गरिस्। सिग्री पनि दिने र माया पनि गर्ने र म चाहिँ के अब मुलाको त्यो के भने जस्तो के अब के जाति के हल्लोडो भने जस्तो
अब यस्तो मान्छेलाई म कसरी माया गरौँ के? तँलाई कसरी माया गरौँ त? अन्त अन्त चार्दै हिँड्ने होइन, मुख मार्दै हिँड्ने,
चार म कहाँ चारेँ, म कहीँ गएन। म त जस्ट अहिले पनि भन्छु, जस्ट तँलाई माया गर्छु म तँलाई
दुइटा खुट्टा उभिएको केटी भए रुने गर्छस् माया।
उसको लागि कस्तो कुरा सोचिरहेको थिएँ। अब झन् अब सबै कुरा सोचौँला होइन। अब चाहिँ तँसँगै आउनुभन्दा बाटामा मैले धेरै कुरा सोचिरहेको थिएँ क्या, बुझिस् नि।
के सोच्छस् तैँले? को कसको लागि सोच्छस्? को कसको लागि सोच्छस् त?
आज यहाँ आएर त ब्रेकअप भन्ने यस्ता सल्लाह गर्न बोलाएको त म मम्मी कसम के आउँदिनँ थिएँ क्या। तर तैँले ठिक छ आइज, तैँले आइज कफी मिट गरौँ भेटौँ भनेरै बोलाएर आयो नि त म।
के नआए पनि ठिकै छ, टाढै टाढा तेरो ब्रेकअप हुन्थ्यो। कन्ट्याक्ट अब हामी बिचको कन्ट्याक्ट सबै बन्द।
तैँले यो कुरा मलाई थाहा थियो। ठिक छ सिक्री दे ल, ए तँ ठुलो कुरो नगर, सिक्री they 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 चाहियो ले ले। अब मलाई म छोडिदिनु तँलाई, तँलाई मैले सिधै छ नि पुलिस केस हानिदिन्छु।
यो टिकटकको भिखारीलाई यहाँबाट म म्यानेजमेन्ट टिमलाई फोन गरेँ, यो टिकटकको भिखारीलाई यहाँबाट जानु भन्छु।
ओए होइन, मायाको नाटक गरेर मलाई चाहिँ इम्प्रेस पारेर सिक्री लुटेर तँलाई म कानुनी सुन फलको केसमा जाप दिन्छु तँलाई, मैले अब केस गर्छु।
मैले इम्प्रेस पार्न मैले केही इफोर्ट लगाएको थिइनँ, मैले तेरो साइडबाट केही पनि इफोर्ट लगाएको थिइनँ, सबै तेरै साइडबाट थियो। माया गर्छु नि तैँले भनेको होस्, कसम पनि तैँले खाएको होस्, सिक्री पनि तैँले लगाइदिएको होस्।
अनि तैँले त्यो बेला पोजिटिभ भाइब्स के खोया गरौँ त्यहाँ मुला किन त्यहाँ पोजिटिभ भाइब्स किन दिइस्, किन दिइस्?
अब मेरो भाइब नै यस्तै पोजिटिभवाला छ त, पोजिटिभ पर्सन, पोजिटिभ भाइब।
त मलाई साइड चाहिएन, तँलाई मैले तैँले मलाई त्यसलाई रिजेक्ट हान्न सक्थिस् त। वा मेरो बेबी भने तै पनि आएन मेरो पछि।
मैले कहिले तँलाई मेरो बेबी भने?
वे त मेरो पछि त आयो नि, ओह तिमी त राम्रो रहेछ, गुड रहेछ भने हो कि भिडियो छ मसँग।
राम्रो जस्तो नाटक किन गरिस् त? किन राम्रो बनेर देखाइस्?
अनि मैले तँलाई के गरेको थिएँ, न कोहीसँग हिँडेको छु न कोहीसँग छु न तँलाई।
किन हिँडेको छैनस् त?
म त तेरो बारेमा दिनरात सोचिरहेको हुन्थेँ यार, अहिले आएर तँ मुला मलाई यसो गर्ने।
तिम्रो बोयफ्रेन्ड अन्त्य अन्त्य, तिम्रो बोयफ्रेन्ड अन्त्य अन्त्य चार्दै हिँडिरहेछ, अन्त्य अन्त्य केटीसँग होटेलमा गइरहेछ।
ए तेरो बारेमा मलाई कतिले सुनाए, अब मैले केही भने तँलाई, किनकि म सुने भरमा मैले देख्नुपर्छ आँखाले, म त्यो कुरा विश्वास गर्छु।
मैले देखेँ देखे पनि नदेख्ने कुरा केही छ?
केही छैन तँसँग। तैँले त मलाई, तँलाई अब कोसँग त तेरो अलिकति कुरा मिलिरहेछ, मलाई सल्टाएर त त्यता लागेन खोजा हो लाग्छ। त्यो यहाँ ब्लाइन्डेडमा आएको एउटा कुन चाहिँ त्यो एउटा भाइ आइरहेछ क्या, एउटा त्यो टाइम त्यो केटा
त जस्तोमा पर्दिनँ म, त जस्तोमा पर्दिनँ। जो केटी देख्यो त्यसलाई म औठी दिने, सिक्री दिने होइन, जग्गा पास गरिदिने, बिहा गर्छु भन्ने, तिमी नै भर्जिन भन्ने, जसलाई पनि बाँड्दै हिँड्ने, जसलाई पनि झुटो कसम खाने, त जस्तोमा पर्दिनँ म।
मेरो माया गर्ने, मलाई माया गर्ने बुढीलाई छ नि म मेरो सारा सम्पत्ति उसको नाममा नामसारी गरिदिन्छु हो म्याडम, मुस्कान म्याडम। नो, म त यो ब्लाइन्डेडमा रियल इस्टेटबाट आएको मान्छे हो, रियल कुरा गर्छु, जे छ 100% देखाउन चाहन्छु र दिन्छु पनि।
म त रियल होइन, त फेक होस्,
म अरू जस्तो फेक एटिट्युड बोकेर आएको मान्छे होइन, बुझिस्?
त एक नम्बरको फेक त फेक होस्, त फेक एटिट्युड भएको, त्यो तेरो सबै फेक छ।
के फेक छ?
के थाहा यो सुन पनि फेक हो कि?
ओए तैँले के भन्थ्यो मलाई जग्गाको लिए लाल पूजा, तँलाई त्यत्रो त्यो सरकारी कागज ओरिजिनल ल्याएको तेरो आँखा फुट्या थियो, त्यो बेला त राम्रो कि पढाएको छ भने म बरु सिकेर आइज, बरु अझ फेरि भोलि पनि ल्याएर देखाउँछु, त्यो ल्याएर देखा होइन भने
तेरो लाल पूर्जा लिएर आइदिए, तेरो लाल पूर्जाले म यहाँ गु पुसेर फालिदिन्छु।
तँलाई तेरो लेभल यही छ क्या हो। तर त एउटा कुरा विचार होइन, तेरो फेस हेर्दा मलाई माया नै लाग्छ क्या, तँलाई म माया गर्छु, तर तैँले मलाई धोका दिन यस्तो यस्तो कुरा यस्तो डिसिजन किन गरिस्, यति कुरा बुझ क्या।
मैले केही धोका त कसले धोका पहिला दियो के? Once a cheater is always a cheater.
सुरुमा पनि तँसँग झगडै भएर तैँले
त चिटर भइसकिस् होइन, चिट गरिसकिस् तैँले।
ल ठिक छ चिटर रहेछ, अब लम्बो कुरा मलाई स्वीकृति तैँले मलाई
जेसुकै गर तैँले सिक्री पाउँदैनस्, तैँले मलाई गिफ्ट भनेर दिइसकिस्, अब यो तैँले पाउँदैनस्, तैँले चिट गरिस्, हाम्रो ब्रेकअप भयो, कुरा खतम। यसरी कुरा सल्टाउन नि त सकिन्छ नि। हाम्रो कनेक्सन बन्यो, तैँले गिफ्ट दिइस्, तर बिचमा त नखरमौलीहरूसँग डुलिस् होइन, बाहिर बाहिरको कहाँ चाख्न पाइन्छ कि भन्दै स्याउस्याउ गर्दै हिँडिस् त, हिँडिस् त।
भन्दै जा भन्दै जा, तेरो मैले भिडियो गरिरहेको छु है, फेरि यहाँ भिडियो गरिरहेको छु।
त्यसपछि मैले तेरो असलियत थाहा पाएँ, अब हाम्रो ब्रेकअप भयो, सिक्री सिक्री छोडिदे, आस मारिदे। अब
यो लाजमर्दो कुरो बेइज्जत भएर बेइज्जती कुरो काम नगरे त तँलाई अलिक गिल्टी फिल हुँदैन भने मेरो अब मसँग सम्बन्ध छैन, मेरो सिरी गलामा यस्तो यस्तो दामो त्यहाँ हेर 5 तोला हो त्यो, फेरि not a joke. तेरो मोबाइल चेक गर्नु त एकचोटि म
किन चेक गर्ने मेरो फोन?
लिएन
किन दिने तँलाई मेरो फोन?
लिएन तेरो मोबाइलमा पनि म तेरो मोबाइलमा पनि म केही न केही कुराहरू हेर्न चाहन्छु कि चेक गर्न चाहन्छु।
के चेक गर्छस्?
मलाई त्यो छिटो छिटो
के चेक गर्नु छ तँलाई?
त कोसँग रिलेसनसिपमा छेस् बे?
कोहीसँग पनि रिलेसन, म सिङ्गल छु अहिले, यहाँ ब्लाइन्ड डेटमा आएर एकैचोटि बिहे गर्ने हो लोयल मान्छेसँग, त जस्तो जताततै मुख मार्दै हिँड्ने केटासँग
मोबाइल चेक गर्छु, मोबाइल निकाल, म अब उठेरै बोल्छु बुझिस्? हुँदैन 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 हुँदैन। मोबाइल हेरेर सुन्नुहोस् भने मोबाइल त
मलाई थर्काएको तैँले, मलाई थर्काएको
मेरो अधिकार छ क्या तेरो मोबाइलमा, त मेरो गर्लफ्रेन्ड होस्। के सोच्छस् तैँले?
के सोच्ने?
मेरो चेक गर्न म त मेरो त सबै दिइदिन्छु यार।
तँलाई मैले के सोच्छु थाहा छ?
के त को योभन्दा अगाडि कुन चाहिँ बोकासँग रिलेसनसिपमा थिइस् यो यति कुरा भन्ला, त्यसको मैले गर्दन काट आधा काटेर रेटेर हिँडिदिन्छु, त्यो केटाको नाम म थाहा पाएँ।
त एक नम्बरको चिटर। म अगाडि यो औला नदेखा मसँग,
ल मोबाइल चेक गर, मोबाइल निकाल। ल ठिक छ म तँबाट जान्छु, तर मोबाइल हेर्छु, मोबाइल चेक गर्छु, मेरो पनि मन हुनु पर्यो, मेरो मन मान्नु पर्यो, किन बस्नु?
लाएर बस, चुप लाएर बस।
ल बस्छु, मोबाइल निकाल्न त, मोबाइल निकाल, मोबाइल निकाल त।
राम्रोसँग बोल्ने भए बोल, राम्रोसँग बोल्ने भए बोल, नत्र
तँ को कोसँग रिलेसनसिपमा छेस् त्यो कुरा हेर्न चाहन्छु, अनि सबै कुरा बुझेर मात्र म तँबाट टाढा जान्छु। होइन भन्छ नि ल्याङ्गै गइस् भने सिग्री खोल छोरो फरार। तर मान्छु, तर एउटै विचार गर, सिग्री लगाए पनि I still love you.
छि,
फेरि हात नहाल है। अब केटा मान्छे भए चाहिँ मैले अघि नै म पनि रिपिटको
हात होइन लात हान्नु मन लागिरहेछ तँलाई, क्यामेरा अगाडि भएर मात्र हो।
तेरो लागि त म लात, म त सुन, म त तँलाई माया गर्ने मान्छे हो, म पनि क्यामेरा अगाडि केटी मान्छे हो र केटा मान्छे त अघि नै चढाइसक्थ्यो, ऊ बाहिर घोक्रो ठाला निकालिदिन्थ्यो।
यस्तो टोनमा केटी मान्छेसँग त यस्तो टोनमा बस्ने बोल्ने रहेछस् होइन, तँसँग चाहिँ मैले पहिले थाहा पाएँ के तेरो बानी बेहोरा, तेरो बानी बेहोरा सबै कुरा पहिले थाहा पाएँ मैले।
के
बल्ल म ढुक्क भएँ क्या, ढुक्क भएँ त जस्तो मान्छेसँग।
मोबाइल चेक गरेर नदिन् त, दिन्नस् हो, दिन्नस्।
के
मोबाइल हेर्नु तेरो ले
किन हेर्नु तँलाई किन चाहियो मेरो मोबाइल? त उस्तै रहेछस् त त्यस्तै रहेछस्।
हो, तँ लोयल रहन्छस् क्या, तँ लोयल, तैँले मलाई यो हर्ट मी क्या, यति बुझ्न सुन्न, तँ लोयल थिइस् भने मेरो त मोबाइल चेक नै, म त सबै दिइदिन्छु, केही पत्ता लगा, फाइन्ड आउट गर, बुझिस्?
मलाई केही चेक गर्नु छैन, मैले जति कुरा थाहा पाउनु थियो थाहा पाइसकेँ, जे जे देख्नु थियो देखिसकेँ। अब त साइड लाग, त आफ्नो बाटो लाग, त आफ्नो बाटो म आफ्नो बाटो, अब केही छैन हाम्रो बिचमा।
त छ नि अब तब तैँले सिगरेट दिन, जब ए सुन, जब तैँले सिगरेट दिनेस् भने नि you are gold digger, gold digger girl होस् तँ,
यो कुरालाई सर्ट आउट गर। मैले आफै फकाएँ फुसलाई, तेरो सिक्री ले न ले, ले न ले भनेर भनेको भए म गोल्ड डिगर हुन्थेँ।
तँ गोल्ड डिगर होस्। सुन, पैसा कोसँग छ, घर जग्गा छ कि छैन, सुन छ कि छैन, त राम्रो चिज त मलाई सिक्री सिक्री दिइहाल्छ। अब यसलाई त माया त गर्दैन, यसको सिक्री दिउँ भन्ने एउटा फिल हुँदैन मान्छेलाई।
तैँले कसरी नराम्रो तालले फसाइस्, कति झुटो बोलिस्, कसरी चिट गरिस्, त्यसको बदलामा म तँलाई तेरो सिक्री फुकालेर दिने यी दिन्छु।
मेरो मोबाइलमा हे भगवान यहाँ केही रही
मलाई झुट बोल्ने, मुस्कानलाई धोका दिने, मुस्कानलाई धोका दिने अनि मबाट त्यो एक्सपेक्ट गर्ने। यो सिक्री मात्र होइन, तेरो म भएको जति सबै सबै लुटिदिन्छु।
मुस्कानलाई यार माया गर्ने,
तेरो म भएको जति सिक्रीको कुरै छोडिदे, अरू कुरा पनि लुटिदिन्छु तेरोमा।
तँलाई मुद्दै हाल्नुपर्ने छ, मैले बुझिसकेँ, तँलाई मुद्दा हाल्नुपर्ने छ सुन ठगीको केसमा।
तँलाई म धोती न टोपी पारिदिन्छु। के मुद्दा हाल्छस् तँलाई चाहिँ मुद्दा हाल्छु।
तँलाई मैले
झुटो कसम खाने, केटीहरूलाई फकाइ फुस्लाई गर्ने, युज गर्ने अनि छोड्ने। तँलाई म बलात्कारीको मुद्रा के मुद्दा हालिदिन्छु,
ओए बलात्कार तँलाई मैले राम्रोसँग छोएको पनि छैन, कसरी हाल्छस् खोया हाल्छस् बलात्कारको मुद्दा? ल हालेर देखा त के एभिडेन्स छ?
हालिदिन्छु, कसरी भए पनि हालिदिन्छु। तेरो त त्यस्तै देखिन्छस्, त बलात्कारी जस्तै देखिन्छस्, तेरो अनुहारै बलात्कारीको छ।
थोरै न तँसँग मैले रात बिताएर लौ न भनेर तँसँग मैले केही गरेँ?
तँलाई हालिदिन्छु, पत्याउँछन् जसले पनि।
ए
फकाउने फकाउने फुस्लाउने सुन दिने, जग्गा पास गरिदिन्छु भन्ने, केटीहरूलाई झुटो झुटो बोल्ने होइन, अनि लास्टमा अन्त अन्त चिट गर्ने।
छ्या, सुन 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 म्याचोर, म त्यस्ता थिएँ भने तँलाई युज गरेर पनि मैले तँलाई प्ले गर्न सक्थेँ।
ओ स्वेच्छा,
ऊ पनि यही रहेछ त।
अँ यहीँ रहेछ तिम्रो बोयफ्रेन्ड, बस न सँगै बस न।
के रे
ऊ तिम्रो कोसँग मलाई थाहा छैन भनेको, अघिदेखि होइन होइन भनिरहेको थिइस् त, देखिपछि केही याद आयो होला नि, होटेल काण्ड, यो काण्ड होइन,
यादको कुरा नगर के। तिमी कहाँबाट यहाँ हो 81?
के हो के यस्तो?
भाँडा माझ्ने काण्ड,
तिमी यहाँ के गर्दैछौ?
तिमी कहाँबाट यति भन न, कुन ठाउँबाट 81 कहाँबाट?
तिमी यहाँ के गर्दैछौ भन्दैछु क्या म।
कस्तो कुन ठाउँबाट आयो?
म त के उसँग कुरा हेरिरहेको छु, तिमी देख्नु आँखा छैन क्या हो?
तिमीले मलाई किन बोलाएको मुस्कान?
मुस्कानसँग मेरो झगडा पर्दै थियो। यही बेलामा कहाँबाट त्यो सुवेक्षा पनि आइपुगे। त्यसपछि मैले यसो सोचेँ पक्कै पनि यिनीहरू दुईजनाको मास्टर प्लान हुनुपर्छ। तर यी दुवैजना गोल्ड डिगर रहेछन्। मुस्कानले मेरो 5 तोलाको सुनको सिक्री पचाउने अनि यो सुवेक्षाले मेरो 4 तोलाको औँठी पचाउने अनि मलाई यिनीहरूले थाङ्नामा सुताउने।
स्वेच्छा आएपछि त यो ह्यान्सीको त रूप रङ्गै चेन्ज भयो। अनि स्वेच्छा आएर कुराकानी भएपछि चाहिँ मैले थाहा पाएँ कि यिनीहरू दुईजनाको चक्कर चलिरहेको रहेछ। अनि त्यो ह्यान्सी त स्वेच्छातिर पनि ठिक्क, मलाई पनि बिहे गर्छु माया गर्छु भन्दै झुटो कसम खाने, जता नि ठिक्क पार्ने खालको रहेछ। यस्तो केटाहरूलाई त मलाई नाङ्गे झार बनाएर सुलीमा टाँगेर काट्दिन मन लाग्छ। अब तिमीहरू दुईजनाको बिचमा केही छ कि छैन भन्ने कुरा बुझ्नको लागि अब मैले त धेरै कुरा सुनेँ होइन, अलिअलि कुराहरू देखेँ पनि मैले। अब त्यस्तो सबै चिज हेर्ने मेरो फुर्सद त छैन, तर अलिअलि तिमीहरू दुईजनाको बिचको कुराहरू पनि देखेँ मैले। उसले त तिमीलाई पनि पुरा औठी सौठीहरू दिएको रहेछ, तिमीसँग पनि कसम ससम खाएको रहेछ उसले। के हो तिमीहरू दुईजनाको केही छ भने म साइड हट्छु।
बढाएर नबोल न, बढाएर नबोल, उसलाई बोल्दै।
मेरो कुरा सुन पहिला, तिमीहरू दुईजनाको केही छ भने म साइड लाग्छु, मलाई कसैको पनि बिचमा पर्नु छैन। मुस्कानको लागि जति पनि हजार लाखजना वेटिङमा छ, मलाई कसैको बिचमा पर्नु छैन। तिमीहरू दुईजनाको छ भने you guys carry on, म साइड हट्छु भनेको। यो किन बढी बोलिरहेको छ?
मलाई चाहिँ मुस्कानले एकछिन भेटौँ भनेर बोलाएको थियो। त्यहाँ गएर हेर्दाखेरि त ह्यान्सी पनि त्यही रहेछ। केही न केही नराम्रो छ भन्ने चाहिँ मलाई मनमा लागिरहेको थियो। तिम्रो चाहिँ के छ उसँग?
केही छैन, मसँग कनेक्सन थियो।
हाम्रो त चलिरह त, हाम्रो त अब डेटदेखि नै हाम्रो चलिरहेछ।
हाम्रो रिलेसनको पनि सुन सुन है, ग्याप छ क्या, एकैचोटि रिलेसन भएन नि त कोहीसँग पनि सम्बन्ध।
कस्तो एकैचोटि भएन? त ऊभन्दा अगाडि त मसँग भेटेको थिइस्, मलाई कमिटमेन्ट दिएको थिइस्, मसँग बिहा गर्छु यताउति भनेर कसम खाथिस्, जग्गा पास गरिदिन्छु के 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 भनेर ठुल्ठुलो कुरा गरेको थिइस् मसँग, मलाई माया गर्छु भन्थिस्।
के हो क्या यता पनि त्यस्तो, मतिर पनि त्यस्तो, के हो यस्तो?
त्यसको अलि दिनपछि त यता नयाँ नयाँ निस्किरहेको रहेछ त।
तिमी एकछिन चुलाएर बस है, म बोल्दैछु।
के हुँदैछ क्या? म यहाँ कन्फ्युज भइरहेको छु कि भएको के
किन कन्फ्युज के खोया हुनु यहाँ कुरा
म क्लियर कुरा
के
सुन है।
गरिदिन्छु,
ओए
भइरहेछ यार यहाँ?
म क्लियर कुरा गरिदिन्छु। उसले सुरुमा मलाई बिहे गर्छु माया गर्छु भनेर झुटो कसम खायो, अनि त्यसपछि त्यसको अलि दिनमा ऊ तिमीसँग लपक्कै भयो, त्यो कुरा मैले थाहा पाएँ। अनि जस्ट म उसलाई छोड्न चाहन्छु, अहिले म ब्रेकअप चाहन्छु, बट मलाई छोड्ने कुरै नामै लिन्न।
यता सुन्न, एउटा सुन, ओए सुन, तँ मात्र बाटो छैनस्, म पनि बाठै मान्छे हो। तैँले सरको अगाडि मलाई के भनिस् थाहा छ? ऊ मेरो बोयफ्रेन्ड होइन, तर म बुझ्दैछु भनिस्, ताकि मैले तँलाई सुन यहाँ सुन्न, तँलाई मैले आफ्नो तन मन सबै सुम्पिदिएको थिएँ।
मैले त्यही नै
तैँले मलाई चेक गरेर आएर चाहिँ मैले पनि तँलाई चेक गरेँ, चेक गरे हो, चेक गरेको थिएँ क्या।
चेक गरिस्, चेक गरिस्, चेक गर्दाखेरि नै तैँले सिक्री दिस् त फेरि फिर्ता किन मागिरहेछस्?
भयो अब चेक गरेको थिएँ नि त, तेरो रियाक्सन के हुन्छ, तैँले कस्तो रूपमा मलाई प्रस्तुत गर्छ, तैँले मलाई माया गर्छ गर्दैन, म पनि त्यो कुराको प्रतीक्षामा थिएँ, बुझिस्?
नमाग्न। मैले धेरै अगाडि पनि तँसँग मैले बिहे गर्छु माया गर्छु तँलाई नै तैँसँग म जीवन बिताउँछु भनेर मैले धेरै अगाडि पनि भनेको थिइनँ। मैले त त्यो एकदम क्लियर कुरा थियो मेरो साइडबाट, त कमिटमेन्ट दिएको थिएन, तँलाई बुझ्दैछु भन्थेँ। बुझ्दै
कम बिल्ला गरिस् तैँले।
जाँदाखेरि त यस्तो रहेछ।
बुझ्दै गर्दाखेरि त थाहा पाइन्छ।
ए सुन्न, मैले तँलाई चेक गरेको हो, तैँले पनि मलाई मेरो इक्जाम दिएको रहेछस्, साफा नाफा बराबरी भयो जस्तो लाग्यो मलाई।
हिसाब क्लियर भयो, हिसाब क्लियर भयो, अब बन्द गरिदिउँ।
तर सोचेको थिएँ तँलाई यस बन्द होइन, बन्द त तैँले मलाई सिक्री देशी बन्द हुन्छ हो सिक्री
लिएर जाऊ के, लिएर जाऊ तिम्रो यसलाई।
तिमी भन त के भएको उसँग, के हो,
के। यसलाई मैले चेक गरेँ हो, यो मेरो साथी हो।
कस्तो चेक गरे भन्नाले?
हेर चेक भने के थाहा छैन, इङ्ग्लिस पढाएको छैन क्या,
तिमीले त उसलाई त सिक्री सिक्री सबै दिएको रहेछौ त, भनिरहेछ त। हो कि चेक गर्न पनि दिन्छ?
चेक गर्न दिया हो क्या?
माया गरेर पुरै दिएको अरे त, मायामा दिएको भनेर पुरै भनिरहेछ त।
हुन्छ न केटी मान्छेको रियाक्सन मैले हेर्छु नि त यार।
माया गर्छु, बिहे गर्छु तिमीलाई म, होइन?
मायामा दिया भए यहाँ मायामा दिया, तिमी आफै भन त, यहाँ सुन न,
तिमीले हुन्छ मात्र भन, सबै तिम्रो नाममा गरिदिन्छु भने अब यसले मलाई।
तिमी आफै भन न, मायामा दिया भए यसको मेरो अहिले यत्रो ट्याकल पर्छ यहाँ, के सोच
त्यस्तो
अनि उसले त्यही भनिरहेछ त।
के भन्ने उसले?
उसले यहाँ भनेन अहिले भर्खर त्यत्रो के सुन्यौ?
यो मान्छे साइको भइसक्यो, यसले जे पनि बोल्छ।
मलाई साइको भनिस् तैँले? त आधा त आफ्नो दिमाग घरमा छोडेर आएको, त आफ्नो दिमाग घरमा छोडेर आएर मलाई साइको भनिरहेछस्?
त त्यस्तै पारा दिइरहेको छस्। अघिदेखि मसँग यो केटीले 1 घन्टादेखि डिस्कस हानिरहेको छ, डिस्कस हानिरहेको छ। अनि तिमी बिचरा ल्याङ, तिमी बिचरा, तिमी चाहिँ किन आयो ल भन न पहिला,
म बिचमा आएको हो, म बिचमा आइरहेको छु, यहाँ के भइरहेछ?
भन न, भन किन आएको। अनि यहाँ म छु, यहाँनिर गफ भइरह देखेनौ?
उसले त भनिरहेछ त थियो भनेर।
तिमी ठुलो कुरो नगर है, म उसँग कुरा गर्दैछु, तिमीसँग म अहिले कुरा गर्छु क्या।
ठुलो कुरा मैले के गरेँ? उसले यहाँ क्लियरली भनिरहेछ कि, क्लियरली भनिरहेछ। मलाई मुस्कानले नि बोलाएको हो कि, उसैले फोन
तिमीहरूको के
सबै कुरा थाहा पाएर,
गरेर आएको हो म।
प्लान हो?
उसले नि मलाई बोला, मलाई थाहा थिएन तिमी पनि यहीँ हुन्छौ भनेर के,
सबै कुरा थाहा पाएर केही प्लान होइन। तिम्रो बेहोरा तिम्रो
दुइटै खेलाडी हो क्या अबे?
मलाई थाहा थिएन तिमी पनि यहीँ हुन्छौ भनेर के।
बिहेभियर हो यस्तो।
तिमीहरू त दुइटै प्लेयर हो क्या डिगर? कोही गोल्ड डिगर, कोही मनी डिगर, कोही जग्गा डिगर।
आफै बाँड्दै हिँड्ने, आफै मेरो ए बिजनेस सुन, ए I'm a gold lover भन्दै गफ
ए मेरो त छ त, देखिन यो फेक हो भने देख छ त, म त छ यार।
दिँदै आफै बाँड्दै हिँड्ने, अनि लास्टमा केटीहरूलाई दोष, लास्टमा हामीलाई गोल्ड डिगर होइन?
मलाई तिमीहरू सिधा भनौँ, सुन,
त आफै केटीले अलिकति मसक्क पारिदिने बित्तिकै त आफै ल ल ल ल भन्दै पुरै सारा सम्पत्ति तेरो नाममा पारिदिन्छु भन्दै हिँड्ने, अनि अहिले आएर हामीलाई गोल्ड डिगर।
मास्टर प्लान तिमीहरूको यो मास्टर प्लान छ नि,
त चाहिँ के? त चाहिँ केटी डिगर, त चाहिँ केटी डिगर,
कमन सेन्स लाई चाहिँ फेरि
मुस्कान,
त चाहिँ गर्ल्स डिगर।
मैले कुनै पनि केटीलाई युज प्ले गरेको छैन है, केटी डिगर नभन
मुस्कान सुन, तिमीहरूको थियो होला नि त पहिला होइन, कि ठिक छ होइन? अब बिचमा किन आइरहेछौ त? अहिले छोडिदेऊ नि त,
म कसको बिचमा आएँ?
ल भन्न त, किन आइरहेछस्?
म छोड्न भनिरहेको छु त।
तिमी बिचमा नआऊ नि त, भइगयो त, हाम्रो छ नि त।
छ भने ठिक छ, you guys carry on.
ओए
मलाई चाहिँदैन यो चाहिँदैन, लिएर जाऊ।
सिक्दैन त, सिक्री
म दिन्न, मलाई गिफ्ट भनेर दिइसकेपछि म किन दिने तँलाई फिर्ता?
सिक्री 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 खोइ न त।
अह, यो सिक्रीको त आशै छोडिदे, आशै छोडिदे होइन?
जबसम्म
अब छैन भने त तिमीले पनि दिनु पर्यो नि त।
ल देखिस्
ओ मैले यसलाई देसी आफूले पाउला होइन, मैले पाउला अनि बेचेर खाउँला भनेर होला होइन?
तिमीले त अब हेर, तिम्रो सबै थोक सकिसक्यो भनेपछि त तिमीले दिन कुन ठुलो कुरा भयो तिम्रो लागि? उसले मलाई माया गर्छ नि त, उसले मलाई माया गर्छ नि त,
देखिस्, बुझ्ने केटीले यसरी बुझ्छ, तेरो त कमन सेन्स पनि छैन क्या।
होइन, यो हेर
यसले
भनिरहेको छ त उसले
होइन,
सही कुरा गरिरहेको छ अहिले।
मलाई माया गर्छ भनेर।
यसले मलाई तिमीसँग चिट गर्यो।
उसले मलाई माया गर्छ भनेपछि त अब तिमी।
यसले खा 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 के सिँगै खा त
तँलाई के भयो त नि?
मुस्कानले चाहिँ सिक्री फिर्ता दिन्न भनिरहेको थियो। जब सम्बन्ध नै छैन भनेपछि उसले फिर्ता गर्नुपर्ने कुरा थियो। केटी भएर केटीको इज्जतै फाल्यो। सित्तैमा त्यसरी अर्काको त्यसरी खाइदिनु त नहुनुपर्ने हो। मलाई मुस्कानको यो कुरा चाहिँ चित्त बुझिरहेको थिएन। जस ह्यान्सी चाहिँ पीडित नै रहेछ।
सेक्सी गर्ल यार, सेक्सी गर्ल यार।
भोकमारी ला जस्तो छस्, भोकमारी ला जस्तो छस्, खा निल।
ए
कहिलेदेखि खाना पाएको छैनस्, त्यही भएर त जताततै पार्दै हिँडिरहेछस्।
सुन्न,
यसलाई नि दिन्छु, उसलाई नि दिन्छु,
भइगयो त, भइगयो त,
माया
सबैलाई
तिम्रो
भनेको माया हो।
बाँड्छु।
कुरा सकाउ न त। त्यसो भए भइगयो त, तिमीहरूको बिचमा केही छैन भने भइगयो त, सकाउ त्यो सिक्री देऊ, सकियो कुरा खतम, भइगयो त,
ल
मैले
यही
अब सुन न,
सिक्री दिएला र अनि त्यो सिक्री ल्याएर झ्याम पारौँला, यसरी
सकिहाल्यो त कुरा।
ओए सुन,
खाउँला भनेर होला होइन?
मलाई के, मलाई नपुगेको छ, उसले दिया हो मलाई सबै कुरा, उसले आफ्नो सबै थोक मलाई दिइसकेको छ कि, उसले मलाई सबै कुरा दिइसकेको छ।
सबै कुरा उसले दियो, अब मलाई सिक्री पनि चाहियो, मलाई सिक्री पनि चाहियो होइन?
त्यो पनि त मेरै अधिकारको कुरा भयो नि त, त्यो पनि मेरै अधिकारको कुरा भयो क्या।
सिक्री लाउँछु म।
अब
अह, त्यो भएन।
ओए ओए
त्यो एकचोटि मलाई लगाइदिइसकेपछि यसले फिर्ता माग्दिनँ पनि भनेको थियो त्यति बेला होइन?
ओए यहाँ सुन त, तैँले सिक्दैन,
त्यो अन क्यामेरा होइन, अफ क्यामेरा थियो। यसले मलाई चाहिँदैन, तिम्रो लागि हो यो सबै, तिम्रो लागि हो भनेर यसले आफैले लगाइदिएको हो।
तैँले सिक्री दिनु नदिने हो। ओए सिक्री नदिने,
You can see the footage,
यसलाई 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 तिमीले
तिमीले
footage हेर्न सक्छौ।
सक्,
आफै दिएको,
आफै जबरजस्ती नाइ नाइ भन्दा नि
यो यस्तो छ क्या यो अब।
छोड,
जबरजस्ती लगाइदिएपछि के गर्नु त मैले होइन?
ओए
5 तोलाको कसले छोड्छ? छोड्दिनँ म त।
तिमीले आफै लगाइदिएको भन्दैछ त अनि फेरि के हो?
जेसुकै गर दुईजना, मलाई चाहिएन।
ए भगवान्, अब तिमी पनि यार अब यस्ता मान्छेको कुरो सुनि हिँड्छौ तिमी यार, तिमी त बुझ्ने मान्छे हो त यार। यसलाई मैले सिक्री लगाइदिन्छु होला, यो मान्छे अब साइको भइसक्यो क्या।
मलाई यो म चाहिँ यो कुरामा चाहिँ मलाई अलिक विश्वास लागेन है तिम्रो।
तिमी कुरा बुझ्दैनौ।
तिमी उसलाई सिक्री दिने, मलाई औँठी दिने, अरूलाई कतिलाई बाँडिरहेको छौ भन त?
सिक्री फुकाल है, फुकाल फुकाल भने यसलाई सिक्री लिने काम हो।
यसले फुकाल भनेर फुकाल्ने होइन?
तिमीले आफैले दिएको अरे
ला
सुन न, यसलाई सिक्री लिने काम तिम्रो है।
त, तिमीले माया गरेर दिएको भन्दैछ त, के हो?
यसलाई मैले माया गरेँ होइन
अरू कतिलाई के के बाँडेछौ भन त? मैले तिमीलाई अस्ति पनि भनेको थिएँ कि यो कुरा
फेरि तिमी गरे सरे नजाउ न यार।
तिमीलाई म माया गर्छु।
हो कि होइन भन त? अस्ति पनि तिमीलाई मैले यो कुरा सोधेको होइन?
मुस्कान तिमीलाई म बिहे गर्छु,
तिमीहरू दुइटा भएर मेरो गीत दिन आएन फेरि यार। तँ सिक्री दे, तँ साइड लाग, तेरो मेरो सम्बन्ध पानी बराबर।
कसम खाने, बिहे गर्छु भनी, माया गर्छु भन्ने।
तैँले त मलाई अब लास्टै बनाइहालिस्, अब साइको नै पारिहालिस् यस अवस्थामा भन्यो भने होइन। किन भन्दाखेरि अब तँलाई थाहा छ ब्रेकअप हुँदा मान्छेलाई कति प्रब्लम हुन्छ भनेको, कति हर्ट हुन्छ।
भएको त मुस्कान तिमी छोडिदेऊ, तिमी कुरा सकाउ, तिमीहरूको सकिसकेको छ भने त तिमीलाई किन प्रब्लम छ?
मलाई केही प्रब्लम छैन।
सिक्री दिनु पर्ने यसले, तिमी आफूलाई यसले सिक्री दिनु पर्दैन।
तिमीहरू दुईजनाको रिलेसनसिप, तिमीहरू दुईजना एकअर्कालाई चाट चुस होइन, खाऊ, एकअर्कामाथि चढ, मलाई केही प्रब्लम छैन।
उहाँ हेर्न घाँटीमा तल्काएर बसेको छ, अझ उसकै ठुलो सोच छ यार।
जेसुकै गर तिमीहरू दुईजना, तर यो सिक्रीको आश चाहिँ नगर होइन। हेरिरहेछौ नि यहाँ, यहीँ नजर छ तिमीहरूको, यहीँ नजर छ होइन।
छोरा तिमी
किन छोड्ने हो र यार, तिमीलाई त माया गर्छु नि।
तर म छोड्दिनँ, यहीँ नजर छ तिमीहरूको, तर म आश नगर।
के
हेर तैँले त्यहाँ हो मलाई
त्यो त तिम्रो कुरा, तिमीले अब
यता सुन है,
पर्दैन भन्दा भन्दा पनि तैँले नै दिएको।
तिमीले के सोचेर दियौ भन नि त, के सोचेर दिएको?
यसलाई सिकिदिनु भने छ नि, यसलाई मैले यो सोचिरहेको छु होइन, मा कसम यसलाई चाहिँ मुद्दा हाल्ने केस गरिदिने प्लान सोचेको।
यसलाई चाहिँ मैले मुद्दा हालिदिन्छु।
तिमीले दियौ किन?
मसँग मायाको झुटो कसम गर्ने, बिहे गर्छु भन्ने,
त्यो कुरा हो नि त, तिमीले किन दियौ त?
यसले चेक गरिरहेको छ मलाई, मैले नि यसलाई चेक गरेँ।
अनि लास्टमा आएर अन्त अन्त डुल्ने, अर्को गर्लफ्रेन्ड बनाउने, चिट गर्ने, मैले
चेक गर्नलाई तिमी सिक्री दिन्छौ आफ्नो?
अब हुन्छ न यो केटी कस्तो छ भने मैले इक्जाम लिएको हो थिएँ होइन,
चाहिँ तँलाई केस हालिदिन्छु।
भनेपछि मलाई पनि चेक गर्नलाई तिमीले दिएको हो
ब्लास्टमा आएर पारा देखाइहालेँ, ब्रेकअपको कुरा गरेँ, तर अब यसले मलाई माया गरेको रहेछ, म त
होइन? तिमीले मलाई पनि चेक गर्नलाई उठिदिया हो त्यसो भए
तिमीसँग म
हुनसक्छ, हेर स्वेच्छा, अहिले होसियार हुआ।
हो कि?
यो त चेक गर्नलाई
ओए त आफू बिग्रेर अर्काको नगएर फेरि त यो आफू अब यो आफू त कमसेकम तँ त मबाट टाढा जाने भइसकि गइसकि छ भने उसलाई किन बिहा गर्ने
मैले रहेछ कि यार, म नै कन्फ्युज भइसकेँ तिम्रो बिहेभियर देखेर यार। के सोच्नु म तिमीलाई?
यस्तो पाराले त सबै टाढा जान्छ तँसँग। लास्टमा त यही रित्तै यो दुइटा खाली हात
म
मेरो त साँच्ची बुझ्न मलाई पनि गाह्रो भयो क्या अब चाहिँ।
यसरी देखाउँदै हिँड्छस्।
तिम्रो कस्तो छ यार तिमी, के हो
कस्तो यार मेरो त यो दुवैजना केटीलाई आज मम्मी कसम साइको बनायो यार मलाई, मा कसम। पानी ल्याउ त भाइ, ल्याउ न पानी, वेटर पानी, दिमाग खराब गर्छ साइकोहरू यार।
त पहिल्यैको साइको होस्, साइको नबना हामीलाई, त होस् साइको।
साइको चाहिँ को
दिमाग कति टोइलेटमा राखेर आइस, टोइलेटमा दिमाग राखेर यहाँ हालेर आइस।
त तँमा धेरै नभने जान खाइसकेपछि अब कस्तो ठुल्ठुलो कुरा छ यार, भोला जस्तो त अरू तेरो मेरो सक्यो।
के ठुलो कुरा गरेँ मैले? त मेरो बानी नै तेरो मेरो
अब सुन, तर एउटा सुन, तैँले मलाई माया गर्ने मैले बुझेँ होइन।
त जस्तो मान्छेलाई कसरी माया गर्ने?
अब सिक्री दिइसके पछाडि
एउटालाई बिहे गर्छु माया गर्छु भन्ने, अनि अन्त अन्त फर्किने।
अर्कोलाई त्यस्तो गर्दो रहेछ यार, मै छक्क परिसकेँ देखेर तिम्रो बिहेभियर। तिमीले मलाई अस्तिसम्म के भन्दै थियौ भन त?
तिमी बढी जाने नभन नि, फेरि मैले भनेको छु नि।
तिमीले हिजोसम्म पनि अघिसम्म पनि तिमी मलाई के भन्दै थियौ? अनि यहाँ के हो?
यसलाई मैले सिक्री भाडा दिएँ।
30 भाडामा
अब यो सिक्रीको बिल हेर है त, मेरो नाममा बकाइदा। फेरि म चाने चुने व्यक्ति होइन नि, म सबै कुरो इभिडेन्स लिएर हिँड्ने मान्छे हो। यसलाई फेरि अब म यो फेरि अब सरी यार झन्डै च्यात यो फेरि यो नामै चाहिँ नदेखाउँ न है, किन फेरि अर्काको पसलको विज्ञापन किन गर्ने सोध्नु। पढ पढ, तिमी पढ त पहिला, तिमी पढ न, यसलाई त पढ्न आयो, पढ्नु पढ न, के तिमी साइड पढ न यार।
मैले पढ्नै पर्दैन, पढ्नै पर्दैन। तैँले लिउ लिउ लौ मुस्कान, तिमीलाई मेरो सब दिन्छु भनेर तैँले मलाई सिक्री दिइसकिस्।
तिम्रै नाममा छ भने, तिम्रै हो भने त अनि उसको घाँटीमा किन छ त?
उसलाई भाडा दियो क्या मैले, उसले चाहिँ के भन्यो,
निकाल न त, माग त्यसो भए, माग ल माग।
भाडा मायामा कसम खाएर दिएको हो, गिफ्ट हो, मलाई चिनो, कसम खाएर गिफ्ट दिएको हो।
यसले के भन्यो भने होइन, मेरो कहाँ साथीको पार्टी सार्टी के छ होइन, म
गिफ्ट पनि फिर्ता माग्छस् मैले,
पार्टीमा जानु छ, पार्टीमा
गिफ्ट भनिराख यार, के कुरा हो कि तिम्रो?
गिफ्ट फिर्ता माग्छ?
ए यार पहिला देऊ न
कति साह्रो भिखारी केटा हो यो।
अब तिमी कुरा बुझ्दैनौ यार। अब यो मेरो घरमा एकछिनलाई भाडा बस्छ अरे, अब घरै यस्तो हुन्छ त, त्यो त बसिँदैन हुन्छ, उसले मलाई रेन्ट तिरिँदैन हुन्छ नि त। हो उसलाई मैले यो यसले के भने पार्टीमा जानु छ, मेरो एउटा साथीको बिहेको पार्टीमा जान्छ, म लाउँछु भने माइक ओए।
नबोल्न, ओए झुट नबोल्न।
अनि अब बकाइदा पूर्वक अब यो त यो सुन जस्तो कुरा हो, जोक होइन नि, तिमीलाई थाहा छ नि।
ए सब झुट बोलेर केही नपत्याइ हुन्छ।
यसमा त म कानुनी प्रक्रियामा गएँ भने पनि छ नि, म नै माथि हुन्छु क्या, म नै माथि हुन्छु।
यसले मलाई कस्तो कस्तो कसम खाएर यसले मलाई यो गिफ्ट दिएको, यो गिफ्ट दिएको।
किन भन्दाखेरि यो इभिडेन्स बोल्छ, सुन बोल्छ, यो के अरे प्रमाण बोल्छ।
त्यो गिफ्ट
ल बकाइदा कुरा क्यामेरा नजिकै ल्याएर खिचे पनि केही फरक पर्दैन।
दिस त, त्यो यो बिलले के गर्छस्, के गर्छस् यो बिलले?
ओए
गिफ्ट this त सक्यो, गिफ्ट this मैले लिएँ सक्यो।
तँलाई गिफ्ट दिएन त मेरो घरमा बस्ने एउटा चाहिँ के भने भाडा बस्ने ऊ जस्तो होस् क्या, त्यसरी सम्झिन अहिले आफूले आफूलाई। अनि अब के त नदिने नि हो। यसलाई सुन न, अब यसलाई मैले सिक्री ल ठिक छ, मैले गिफ्टै दिएँ, एकछिन मानौ गिफ्टै दिएँ, गिफ्टै दिए पनि अब मेरो नाममा छ बकाइदा पुरा फलानु रिदम चौलागाई यति तोला 5 तोलाको सिक्री पैसा यति है। अब एउटा कुरो सुन न, यसले मेरो जग्गा मान्नु कमाइ गरी खाइरहेको छ होइन, यसलाई मैले जग्गा यसको नाममा गर्न सक्नु, यसको जग्गा त्यो त्यसको जग्गा हुन्छ, जग्गा त मेरो हुन्छ, किनकि नाम मेरो नाममा छ नि त, मेरो नाम छ त्यसको नाम गर्नु पऱ्यो नि, भनेपछि नगर्नु त मेरै हुन्छ नि त। यसलाई पनि यसलाई सिक्री मिल्न गिफ्टै दिए पनि मेरो नाममा छ। अनि अब यो त बकाइदा पुरा इभिडेन्स प्रमाण बोल्छ, यसले दिन्न भनेर यसले जिद्दी गर्ने कारण
ल ठिक छ, मैले माने तिम्रो नाममा ठिक छ, तिम्रो नाममा छ, माग न त।
तर मसँग त फुटेज छ नि त, मसँग त फुटेज छ नि त, भिडियो छ नि त।
फुटेज भए पनि प्रमाण छ नि त हो डार्लिङ।
एकचोटि गिफ्ट दिइसकेपछि फिर्ता लिन पाउँदैन, प्रमाण जेसुकै होस्, एकचोटि दिइसकेपछि तिम्रै लागि हो, तिमीलाई गिफ्ट भनेर दिइसकेपछि त्यो फिर्ता माग्न पाउँदैन। त्यो फुटेज छ, एभिडेन्स छ, प्रुफ छ, केही गर्न
सुन्न,
भयो कि
सक्दैनस्।
मेरो कुनै गाडी थियो तँलाई मैले, सुन मेरो कुनै गाडी थियो तँलाई मैले एकछिन, ए ओ तिमी किन जाने भयो?
मुस्कान, हेर तिमीले पनि अब यो कुरामा जिद्दी नगर के भन्दैछु त यार, के हो?
मेरो गाडी तँलाई सुन, यहाँ सुन, यसले के गरिरहेछ भन्दाखेरि यस्तो क्या, मेरो सुन, मेरो कुनै गाडी थियो अरे,
हेर बोल्न नि दिन्न यो, यस्तो ओभरल्याप गर्छ। यस्तासँग बस्छौ तिमी, छोड्दे यस्तालाई। तिमी पनि यसको लिएर हिँड,
कि त तिमी माग होइन, कि त भने छोडिदेऊ, सक्यो कुरा।
के छोड्ने?
छोडिदियो के तिमी पनि पाइहाल्छौ।
यो त मेरो आफ्नो बच्चाभन्दा
के हो क्या तिम्रो
तिमीले पनि
प्यारो सिक्री हो, मेरो स्वास्नीलाई दिन्छु म अहिले,
कुरा होइन यार, तिमी
तिम्रो नि माग्छ फिर्ता, तिम्रो नि माग्छ, त्यही भएर अहिले टाप दिइहाल, यस्तै फिर्ता माग्छ।
जोसलाई उसलाई दिन सक्छु मैले? ओए त यसो भाग्ने साग्ने तेरो बानी लाग्यो क्या?
गिफ्ट दिन्छु भन्दै दिने, अनि लास्टमा फिर्ताले भन्ने, सबैलाई बाँड्ने, लास्टमा
सबैलाई बाँड्दै हिँड्छ है क्या हो जस्तो लाग्यो क्या मलाई त। अब
के
फिर्ताले फिर्ताले गर्ने। तिम्रो पनि बिल देखाउँदै फिर्ता माग्छ।
सबैलाई बाँड्दै हिँड्छौ।
त्यही भएर तिमी अहिले
तिमीले के भने, तिमीले के भने मैले तिम्रो कुरा बुझिनँ।
किन गिफ्ट दिनु त? यसरी माग्नु छ भने पछि फिर्ता माग्नु छ भने गिफ्ट किन दिने?
तिमीले गिफ्ट दिएको भने भइसकेपछि त अब उसले पनि किन दिन्छु भन्दैछ, अब तिमी केही भन्न सक्दैनौ उसलाई?
तिमीले मसँग, तिमीले मलाई पनि त्यही उ जस्तै सोचिरह हो के हो?
माग्न सक्दैनौ? मैले के भने?
हाँ अनि के भने,
तिमीले त्यसो भए पछिबाट मसँग नै औँठी माग्छ होला नि त, मैले दिएको हो भनेर।
के भन? यता सुन, यस्तो कुरा गर भने छ नि म तिमीलाई नै माग्न सक्छु,
मैले के कुरा गरेँ?
अनि हेर, यो त माग्ने त हो,
तिमी ठुल्ठुलो कुरा गर्दो
माग्छु।
माग्ने
रहेछौ के?
मेरो सम्पत्ति, my property, my gold, my gold ring, त्यो पनि दुई दुईवटा हो क्या, not a joke.
त हो, यो दामी माग्छ, यो टक्क माग्ने त हो।
बेच्यो भने पनि 5 लाख त right now on the spot आउँछ यार।
किन दिन्छ? अझै अलिकति मसक्क पर्दै भए तैँले आफ्नो त्यो जग्गा सग्गा सबै पास गरिदिन्थिस् होइन? अनि त पुरै नाङ्गो हुन्थिस्, नाङ्गो हुन्थिस्, कट्टु
तँलाई चाहिँ अब मैले,
ल ठिक छ, ठिक छ, मसँग सिक्री माग।
पनि हुन्थेन तसँग।
मलाई भन्दैछु त, ल म भन्दैछु।
तिमी नै ठुलो कुरा गर्छौ, के माग्नु सिक्री यार?
ल ठिक छ, तिमीले दियौ, ओके ठिक छ, तिमीले दियौ होइन, मैले माने, ठिक छ, अब माग।
सपोर्ट गर्ला भने आएर उल्टो चाहिँ मलाई चाहिँ ल सिक्री फुकाल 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 फुकाल, हुन्न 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 हुन्न, 1 2 3 हुन्न।
म त तिम्रो हो नि त, मेरो लागि भए पनि माग, मलाई चाहियो, मलाई चाहियो, अब ल मलाई चाहियो, माग।
I want my gold chain.
This is my gold. A my gold भन्न छोडिदे, this is my
ओइ यसलाई साँच्चीकै म केस लेखेर हालिदिउँ?
gold.
हालिदेऊ हालिदेऊ, मलाई थाहा छैन, मलाई त सिक्री चाहियो। ल मलाई चाहियो, अब
सारा दुनियाँलाई थाहा छ हेन्सीले मुस्कानलाई गिफ्ट दिइसक्यो।
केही छैन भइसक्यो, तिम्रै हो भने मलाई चाहियो के।
अब यो गोल्ड मुस्कानको हो, यो चेन मेरो हो। त चिटर परेछस्, चेन मेरो अब
तँलाई मैले फेरि प्रक्रियामा जानु पर्यो भने छ नि तँलाई असर पर्छ नि, फेरि विचार गरे।
यो मेरो हो, यहाँ मात्र फिट हुन्छ, यो मेरो घाँटीमा मात्र फिट हुन्छ, मेरो घाँटीमा मात्र सुहाउँछ। अब आस छोडिदे होइन, अब रुन छोडिदे,
तँलाई छ नि अब तैँले मलाई लास्ट,
नरु, अब नरु, अब पाउँदैनस् तैँले।
तैँले मलाई साइको बनाइस् नि लास्टमा आएर।
त पहिले साइको होस्, त पहिले साइको होस्।
तिमीहरू तँलाई चेक, अब मेरो सिक्री मैले तँलाई भाडामा लाउन के 1 2 4 दिन दिएको थिएँ, अहिले आफ्नो अधिकार जमाएर त्यो पनि भोलि यो भोलि तैँले लिएर सुन पसलमा सुन हो, तैँले भोलि सुन पसलमा बेच्छ
भाडामा लाउन दिएकोस् कि माया गर्छु भन्दै कसम खाँदै दिएको होस्।
भइगयो त, उसले दिएको थियो भने अब फिर्ता देऊ न त, भइगयो त
भने पनि बिल चाहिन्छ। ओए तिमी नभन, तिमी
तिमी पनि आइपुग्यौ होइन?
देऊ।
लालची त लालच त तिमीमा पनि भर्या रहेछ त होइन?
जे भए पनि त अब ऊ त मेरो भइसकेपछि उसको सबै त मेरै हो नि त।
चाहियो यो। अब यो आकाशको फल तिमीहरूको लागि, यो आकाशको फल आँखा तरी मर, आकाशको फल आँखा तरी मर मर।
मलाई उसले मलाई अलरेडी सबै दिइसकेको छ कि, उसले सबै दिइसकेको छ।
यसले छ नि यो सिक्री सुन पसलमा बेच्दा पनि बिल खोज्छ क्या, बिल खोज्दा मेरो चाहियो, तँलाई कामै छैन क्या त्यो, तैँले
मलाई थाहा छैन, मलाई त्यो सिक्री त चाहियो।
किन किन यस्तो बिल त यसको सुनको बिल त म 1000वटा बनाइदिन्छु, 100वटा बनाइदिन्छु, बिले नभए पनि बिक्छ यो।
त्यो बेचेर खाउँला नि सोचिरह होला। फेक पनि बनाउँछु भन्ने तैँले त त्यो पनि भन्छु
देखेनौ?
म त तेरो सोच देखेर चाहिँ ह्याथु गर्दा मन लाग्यो क्या।
किन बेच्ने, किन बेच्ने? म आफ्नै घाँटीमा राख्छु, म लगाइराख्छु। यो त गिफ्ट हो, एक्स बोयफ्रेन्डबाट गिफ्ट हो, राखिराख्छु म।
अनि तँलाई पछि फेरि
सबै एक्सहरूको गिफ्ट सम्हालेर राख्ने गर्छु, यो पनि राख्छु।
हो त्यही भएर त गोल्ड डिगर तँलाई भने
सबैसँग लिँदै बस्दो रहेछ के भनेपछि
के को गोल्ड डिगर?
भए भरको चेन थुपार्ने, गोल्डको चेन थुपार्ने गोल्ड डिगर।
गिफ्ट दिन्छ नि त, गिफ्ट दिन्छ,
सबसँग लुट्दै बस्छ क्या हो।
गिफ्ट लिँदैमा गोल्ड डिगर हुन्छ? त्यसो भए तिमी पनि गोल्ड डिगर हो, तिमीलाई पनि दिए होइन?
म कसरी भयो? म त उसँगै छु, म त उसँगै हो
ओइ उसलाई के नभए, ओइ
मैले यसलाई लिएर
नि त। उसले मलाई माया गरेर दिया हो, उसले मलाई सबै
ओइ उसलाई के नभए
अब पछि
सम्पत्ति दिइसकेको छ
मलाई भन,
अर्को केटीसँग लपक्क हुन जान्छ, अर्को केटीसँग लपक्क हुन जान्छ अनि गिफ्ट
के, उसले मलाई सबै दिइसकेको छ।
मलाई भने उसलाई के नभने।
फिर्ता माग्छ, अनि आएर मलाई भन्नु, अनि आएर मुस्कान तिमीले भनेको त ठिक रहेछ, मुस्कान तिमी राइट रहेछौ।
तिमीलाई हेर, तिमीलाई के इस्यु छ अब दिनलाई? तिमीलाई फिर्ता दिन के इस्यु छ?
कस्तो के इस्यु छ? मलाई किन चिट गर्ने, किन ढाँट्ने, मलाई धोका दिने, मुस्कान जस्तो केटीलाई धोका दिने, धोका खान आऊ म यहाँ।
अब ऊ नै इन्ट्रेस्टेड छैन नि त, भइगयो त।
मैले धोका डिजर्भ गर्छु, मैले चिट डिजर्भ गर्छु, मैले त्यो डिजर्भ गर्छु, मैले गर्दिनँ नि। त्यसको पनिसमेन्ट हो यो, यो पनिसमेन्ट हो, यो फिर्ता हुन्न।
अब ऊ इन्ट्रेस्टेडै छैन तिमी माथि भनेपछि सकिगयो न कुरा सकाउन तिमी यहीँनिर यार, किन लम्बाइरहेछौ तिमी कुरा?
यो इन्ट्रेस्ट छैन भने जा, चाहिएन।
ओए
इन्ट्रेस्ट छैन भने लिएर जाऊ क्या, तिम्रो लिएर जाऊ, यहाँ भित्रबाट उल्टाइदिनु के बोल्छु।
तैँले यसलाई के, ओए तैँले यसलाई के नभने, यसलाई के नभने, यसलाई के नभने।
म र ह्यान्सी बोलिरहेको बेलामा बिचबिचमा त्यो स्वेच्छा बढी बढी बोलिरहेकी थिए। त्यो देखेर मलाई एकदम रिस उठिरहेको थियो। दुई दुई तोलाको ह्यान्सीको सुन लुटिसकेपछि पनि मेरो सिक्रीमाथि पनि आँखा गाडिरहेको थियो त्यसले। मलाई गोल्ड डिगर गोल्ड डिगर भनिरहेको थियो त्यो ह्यान्सीले। रियल गोल्ड डिगर त स्वेच्छा पो रहेछ। कुन दिन यो ह्यान्सीले यस्तो दुःख पाउँछ त्यो।
त्यो स्वेच्छाले यसको सारा सम्पत्ति लुटेर यसलाई नाङ्गे बनाएर छोडिदिन्छ। एउटी केटी अलिकति राम्रो लाग्ने बित्तिकै होइन, अलिकति राम्रोसँग बोल्ने बित्तिकै सबै लुटाउँदै हिँड्ने, सबै बाँड्दै हिँड्ने।
ओए तैँले छ नि उसलाई त मैले माया गरेँ हो बुझेँ,
अनि अहिले आएर केटीलाई दोष। खाना खा, चाट के चाट, बरु चाट खा।
बजाउनु यस्तो यस्तरी बजाउनु जान्दैन
सिन हेरौँ, मैले धेरै भयो नहेरेको।
म त हेर उस्तै भएर चार दिने मान्छे पनि हो, फेरि विचार गरिस् नि।
यस्तो यस्तो सिन नहेरेको धेरै भयो। ल मलाई इन्टरटेन गराऊ दुईजना, खाऊ चाटाऊ एकअर्कालाई। ल
मुस्कानसँग झगडा पर्दै गर्दा स्वेच्छाले मलाई सपोर्ट गर्दै थिए। स्वेच्छा मेरो 4 तोला औँठीको मात्र पछि होइन, मुस्कानलाई दिएको 5 तोला सिक्रीको पनि पछि रहेछ। तर जे होस् केटीले माया चाहिँ मलाई नै गरेछ। मैले मुस्कानसँग झगडा गर्दाखेरि मेरै सपोर्टमा बोलिरहेको थिएँ। तँलाई त फेरि मरिस् त बेहोस होलिस् नि फेरि यहाँ हेरेर नआए त बरु सिक्री होला यहाँ राख् त अनि तँ जा, हामी अब यहाँ छुट्टै कुरा के।
किन बेहोस हुनु, किन मर्नु, म त इन्जोय गर्छु, गर न के गर्नु छ।
ओए हामी यहाँ रिल्याक्समा हिँड्ने मिल्ने होइन बुझ्यो, यहाँ हामी के के गर्छौँ माया।
खै मिलाऊ न एकअर्कालाई, मिलाऊ। हेरौँ न सिन, फ्रीमा हेर्न पाइरहेछ,
ओए
के त छ त छ,
फ्रीमा हेर्न पाइरहेछ। देखाउ न दुईजनाको के छ। ओहो
our relationship तँलाई जेलस भयो?
के को जेलस हुनु, मलाई त खुसी लागिरहेछ।
जलन भइरहेको के उसलाई।
उसलाई उसलै भेटेछ, उसलाई उसलै भेटेछ, मलाई त खुसी लागिरहेछ। मलाई केही मतलब छैन। अब सिक्रीको आश छोड्ने, सिक्रीको आश छोड्ने, दुईजना एकअर्कालाई चाटे
सिक्रीले सिक्रीले तँ सिक्री म आज यसलाई लगाइदिन्छु
म लाउने अन्त म नलाउने,
नि चाट, खाए पनि खा, निले नि निल, जेसुकै गर, सिक्रीको आश चाहिँ नगर।
ल।
बस टाँस अझै अझै
तँलाई त माया के त मैले भने माइनस भन्छ नि, सुन्न
मलाई थाहा छैन केस हाल्छौ कि के गर्छौ, मलाई त सिक्री चाहियो।
के
ओइ सुन,
अब त चाहियो।
को केस, कसरी केस हुन्छ?
ओइ फेरि बोल है,
मायामा झुटो कसम खाने, बिहे गर्छु भनेर झुटो कसम खाने
अब उसको नाममा छ भनेपछि त उसको भयो नि त, उसको नाममा
ओइ
लाई 10-20 वर्ष जेल हुने होइन, 20-30 लाख रुपियाँ जरिमाना हुने रुल इन्डियामा आइसकेको छ, नेपालमा पनि आउँदैछ।
भएपछि त उसको भयो नि त।
फेरि बोल त
त त अझै फाइदामा पर्छस्, तँलाई त अझै चुना लाग्छ।
तैँले
तैँले अन क्यामेरा मलाई के के गफ हानेको थिइस्, के के कसम खाथिस्, जसको नाममा भए पनि
तिमीलाई केस लाग्छ के? हामीलाई होइन, नाम कसको नाममा छ, कसको नाममा छ त्यो हेर न, कसको नाममा छ।
ओइ
फुटेजको छ, पुरै जिता जात्रा एभिडेन्स छ।
सिक्री फुकाल भनेको सुनिस्, फुकाल सिक्री,
एभिडेन्स त हामीसँग पनि छ नि होइन?
यसलाई केही नभने मलाई भन् सिक्री फुकाल।
छ नि, हामीसँग पनि एभिडेन्स छ नि त, हामी पनि केस गर्न
ल
एक
सक्छौँ नि,
जेसुकै गर तिमीहरू, जेसुकै गर,
ओइ
हामीसँग पनि एभिडेन्स छ, हामी पनि केस गर्न सक्छौँ।
जेसुकै गर होइन, सिक्री हेर्ने थुत्निने त्यही हो तिमीहरूको काम।
केसै गर्नुपर्ने हो भने भन, सिधै
रियालिटी
यसलाई के के
जाउँला, हामी लिगली नै जाने नि,
सिक्री हेर्ने थुत्निने त्यही नै हो।
देखिस् लिगली जाने हो रे।
लिगली जाने, किन डराउँछु, लिगली जाने।
वाह क्या दामी हानिदिएर यार देखिस्।
जाऊ न, म नि लिगल्ली जान्छु, म नि लिगल्ली जान्छु, म पनि एउटा
हामी राम्रोसँग मागिरहेछौँ होइन, राम्रोसँग माग्दा दिन्छ भने देऊ होइन,
आखिर मायालु कसको यार,
वकिल हायर गर्न सक्छु म पनि।
नत्र भने लिगली जाने हो, सिधा कुरा,
मायालु कसको है, लिगली जाने हो।
जाऊ जाऊ तिमीहरू जसुकै जाऊ, मैले
सिधै हो।
डराइस् क्या त, डराइस्
आश नगर। यो म पनि लिगल्ली जान्छु, मैले पनि चिनेको छु, मैले पनि एउटा वकिल हायर गरेर होइन तिमीहरूलाई म केस गर्छु, म तँलाई केस गर्छु, म तँलाई केस गर्छु।
तँलाई त, तँलाई छ नि मैले तँलाई त मलाई केस गरी यसले के बोल्दैछ साइको भइरहेको छ, तिमीलाई अहिले भनिहालेँ। अब ठुलो कुरा नगर्ने, सिक्री दिने त आफ्नो बाटो लाग्ने कुरा खलास।
के को सिक्री दिने? सिक्री दिने होइन, यो सिक्रीको चाहिँ केही पनि आश नगर्नु।
चाहियो मलाई त चाहियो।
गिफ्ट दिइसकेको गिफ्ट कहिल्यै फिर्ता माग्नु हुँदैन।
तँसँग छ नि मेरो केही छैन। अस्ति होटलमा नि बस्यो तर केही तल माथि लपन छप्पन केही भएन हेर, केही त भएन
केही भए पनि नभए पनि तैँले झुटो कसम किन खाइस्?
तँसँग न। तँले के अहिले मलाई के अरे, अहिले के अरे यसले मलाई बलात्कार केस हाल्ने, सुन
झुटो कसम बिहा गर्छु भनेर कसम खानेलाई अहिले जेल हुन्छ। तँलाई मैले जे केस हाल्दै पनि लाग्छ
तर अहिलेको जमानामा साँचो माया कसैले गर्दैनन्। माया त गर्दछन्, के को लागि? धन सम्पत्ति, जग्गा जमिन, घर गाडीको लागि। अझ मैले यिनीहरूलाई सुनको अन्डरवेयर लाउँछु भन्यो भने त यिनीहरू दुवैजनाले मलाई नाङ्गेजार पारेर मेरो सुनको अन्डरवेयर नै लिएर हिँडिरहेछन्। जसले ठगे उही चाहिँ उसले
जो चोर उसकै ठुलो चोर हुन्छ, छोड्दा
होइन।
ओए
साँचो माया गर्छु, बिहे गर्छु भन्दै कसम खाने, आश देखाउने मान्छेलाई होइन, अनि लास्टमा अन्त्य अन्त्य झ्यामपुतलीहरूसँग हिँड्ने होइन, यो कुरामा पनि केस लाग्छ।
फेरि बढ्नु होला यो झ्याम्प फेरि भन् त, त भन्दा यो राम्री छ यार, के सोच्छु तैँले?
राम्रीको पछि लाग्दै हिँड अनि लास्टमा सबै खाली हुन्छस् होइन।
तेरो एटिट्युड खोया छ यसको, बरु यो आफ्नो उसमा छिक, मेन्टेनमा छिकै बरु। तँ चाहिँ के हो नि चुमुक चुमुक तँलाई सिक्री दिएन छिटो मेरो सिधै भोलि बेकार त्यो सिक्री तँलाई सुन पसले पनि सँगै गर्छ है भोलि लगेर बेच्दाखेरि बिल खोइ बहिनी भन्छ यार।
के को चुमुक चुमुक, यो मुस्कानको एटिट्युड हो। किन बेच्ने, म सधैँभरि राख्छु।
चोरेर ल्याएको भन्नु
मैले भने नि त मेरो गिफ्ट कलेक्सन छ,
सिउरे भन्छ नि,
भनिहाल्छ।
मेरो सब एक्सहरूकोबाट मेरो मसँग गिफ्ट कलेक्सन छ, सबैको म साँचेर राख्छु, यो पनि
सिउरे भन्छ नि। के हो बहिनी गोल्ड डिगर हो कि तिम्रो एक्स why
गिफ्ट कलेक्सन अरे क्या अझ।
राख्छु।
यसलाई एक्स why बनाउँदै सुन धुँदै हिँड्ने भनेर तँलाई उल्टो।
के को गोल्ड डिगर, आफै दिन्छ नि त, आफै अलिकति म कसैको मुखमा हेरेर हाँसिदिनुपर्छ, आफै ला भनेर यसरी सबै पास गरिदिन खोज्छ नि त, सबै दिन्छ नि त, म के गरौँ त्यसमा, म गोल्ड डिगर। त्यो ह्यान्सीले मसँग सुन फिर्ता मागिरहेको थियो, अनि मैले त्यसलाई दिउँ पनि कसरी, त्यसले आफै गिफ्ट भनेर मलाई ला ला भनेर जबरजस्ती दिएर मैले लिएको हो।
अनि सबैले देखि पनि सक्नुभयो कि मैले त्यसको गिफ्ट लिएको हो भनेर। अब मैले त्यसलाई फिर्ता पनि कसरी गर्नु, गल्ती पनि त्यसकै थियो। त्यो हेन्सी त त्यस्तै खालको रहेछ, मान्छेहरूलाई केटीहरूलाई गिफ्ट सिफ्ट दिने होइन, राम्रोसँग बोल्यो भने दिइहाल्ने, अनि त्यसपछि फेरि उसलाई के चित्त बुझ्दैन अनि पछि फिर्ता मागिहाल्ने। त्यसलाई त म यो सुन मरे पनि फिर्ता गर्दिनँ, किनकि मुस्कानले एकचोटि लिएको कुरा कहिले पनि फिर्ता गर्दैन।
अब हे तैँले अब धेरै गिद्दी हानिसकिस् हेर, अब दिमाग पनि मेरो माइन्ड डाइभर्ट भइसक्यो।
तैँले चाहिँ मेरो माइन्ड
सिक्री then please यार, तँ जा त यहाँबाट सिक्दैन, ल जा जा, म यहाँ गर्लफ्रेन्डसँग छु नि त, जा न छिटो, डिस्टर्ब राख्न, हलुवामा बालुवा जस्तो भयो क्या यहाँ।
ह्याङ गरिस्। सिक्री तँलाई चाहिँ म जान्छु, सिक्रीको केही पनि आश नगर, जति हात जोडे पनि त यहाँ मेरो खुट्टै चाट्न आए पनि तैँले सिक्री पाउँदैनस्। बरु तँलाई चाहिँ मैले फ्रडको केस हालिदिन्छु।
म तेरो खुट्टा चाट्दिनँ है, विचार गर।
त चाट्न आउँछस् यो सिक्रीको लागि, त मेरो खुट्टा चाट्न आउँछस्, पुरै कुकुरले जस्तो चाट्न आउँछस् त।
हो तैँले चाहिँ चाट्न बरु मलाई देऊ न प्लिज भन्दै चाट्न आउने बेर छ नि क्या यहाँ।
किन आउनु, मैले त्यस्तो केही भन्नै पर्दैन, त आफै निकाल्दै दिन्छस्।
यसले चाट्छ के, कसम चाट्छ क्या यसले।
मैले एकचोटि तसँग राम्रोसँग सफ्ट भएर बोल्दै भने त फेरि अर्को त्यो औठी पनि दिन्छस्, मलाई त्यो थाहा छ, तर मलाई तेरो चाहिँदैन, त्यो चाहिँदैन मलाई।
मैले
अब तँलाई चाहिँ मैले फ्रडको केस हालिदिन्छु,
ओ सिक्री जाने त्यो
तँलाई मैले फ्रडको केस हालिदिन्छु। झुटो कसम खाने, बिहे गर्छु भन्ने होइन, बिहे गर्छु भन्ने, झुटो कसम खाने, अनि त्यसपछि
पकाएला दे न ए सिक्री दिएर त भने सुन सुन, केटा मान्छेमा लुखिदिन्थेँ है, फेरि घाँटीबाट तान्दिनँ मैले, बुझिस्? ले ऊ नदी गयो यार,
तान्छस् तान्छस् इस तान्छस्, तँलाई मैले केस हालिदिन्छु होइन।
केस त तँलाई मैले गर्छु,
मलाई बिहे गर्छु भन्दै कसम खाने, अनि लास्टमा अनि अन्त केटीसँग चिट गर्ने, तँलाई म पक, तँलाई मैले जानेछु, तँलाई मैले जानेछु।
मैले तँलाई केस गर्छु, तँलाई त म फेरि पनि भेट्छु नि फेरि। यसलाई के गर्ने यार, केस गरिदिउँ यहाँ।
गर्छस् केस, तँलाई चाहिँ मैले केस गरिदिन्छु। म हिँड्दैछु, म पुलिस स्टेसन जाँदैछु, मैले चिनाएको छु डिएसपीहरूलाई, पर्खी।
ओइ बढ्न होला ल गर, जा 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 केस गर जा, कसले जित्छ हेरौँ ल केस, कानुनी बिल मसँग सिक्रीको बुझिस्, कोही स्ट्रङ छ।
त्यो हेन्सीको र स्वेच्छाको नाटक नौटङ्की देखेर मलाई एकदम झ्याउ लागिरहेको थियो, म इरिटेट भइसकेको थिएँ, त्यही भएर म त्यहाँबाट निस्केँ। पहिला चाहिँ त्यो हेन्सीले मलाई जबरजस्ती यो तिम्रै लागि हो, लौ लौ भनेर गिफ्ट दिने, अनि पछि चाहिँ फिर्ता माग्ने, जबकि सारा संसारभरि यो मुस्कानको चेन हो भनेर थाहा पाइसक्यो, त्यसपछि त्यसले मलाई फिर्ता माग्ने, त्यसलाई त म यो सुन मरे पनि फिर्ता दिन्न।
मा साला सिक्री नदी गएँ, त्यसलाई त मैले कस्तो रिस उठिरहेको नि, साइको पार्दै यार।
मलाई थाहा छैन, त्यो सिक्री चाहिँ मलाई चाहियो जसरी पनि,
त्यो सिक्री त्यसको गलाबाट थुतेर ल्याएर तिम्रो गलामा यसरी लगाइदिन्छु क्या मैले, तिमी वेट गर न। त्यसलाई छोड्छु जस्तो लाग्छ? म त्यसलाई लिन्छु क्या, त्यो कानुनी प्रक्रियामा जान्छु भने अब बिल सिल सारा मसँग छ, म स्ट्रङ छु, त्यसले केही पनि गर्नेवाला छैन। तिमी ढुक्क हौ, सिक्री आउँछ। त्यो अहिले अब त्यस्तै त्यस्तै मोडमा आएको थियो ल, दिन्छ क्या, त्यसलाई लाज लाग्नु भोलि हिँड्नु पर्दैन। झगडा गर्दै गर्दा त्यो जुरुक्का उठेर हिँडेँ अनि पर गएर मलाई उसले मुद्दा हाल्छु रे। मुद्दा त म त्यसलाई हाल्छु, म पनि कहाँ लाटो छु र, त्यो सिक्री मेरो नाममा छ। के सोचिरहेको? तिम्रो घाँटीमा आउँछ त्यो सिक्री,
जसरी पनि चाहियो मलाई थाहा।
सिक्री आउँछ, पख टेन्सन नगर न।
तिमी त्यसरी सिक्री सिक्री बाँड्दै हिँड्छौ सबैलाई।
त्यसले गिफ्ट लगी होइन क्या त्यो, अब त्यो भाडा आँदैन भनेर लगी हो, अब पछि आएर ठुलो कुरा गरियो के थाहा, त्यसको यस्तो चल खेल चाहिँ त मलाई के थाहा। तर तिमी टेन्सन नगर, म ल्याउँछु क्या,
अबदेखि त्यसरी नदेऊ है, त्यसरी बाँड्दै हिँडेको चाहिँ राम्रो होइन नि फेरि, बुझ्यौ नि।
ल्याउँछु क्या मैले त्यसलाई, त्योसँग मैले सिक्री ल्याएर तिमीलाई 5 तोलाको यार छोड्ने कुरै हुँदैन, बुझ्यौ?
ठिकै छ।
छोड्ने होइन त्यसलाई।
मुस्कानलाई चाहिँ म के भन्न चाहन्छु भने तिमीले त्यो सिक्री चाहिँ जसरी पनि फिर्ता गर्नै पर्छ। तिमी अब त्यो यत्तिकै राम्ररी दिन्छौ कि अब हामीले लिगली जानुपर्ने हो। त्यो जसरी पनि अर्काको सम्पत्ति चाहिँ तिमीले त्यसरी खान नमिल्ने हो। म ह्यान्सीलाई चाहिँ न्याय जसरी पनि दिलाएरै छोड्छु।
अब यसो गरौँ, धेरै बसियो होइन, चिसो छल्नलाई कतै जाउँ न, यस्तो चिसो मौसम पनि आज है बाहिरतिर, यहीँ त के बस्नु, निस्क्यौँ होला।
होइन, पहिला पुलिस स्टेसन जाउँ, केस गरौँ, त्यसपछि जाँदा जानु चाहिँ जाउँला। पहिला त्यही काम सकौँ, पहिला त्यही गर्ने।
ठिक ठिक छ नि त, यहाँबाट गएर एउटा निवेदन लेखौँ होइन, ल र त्यहाँ बुझाउँ, त्यसपछि कतै जाउँ।
आखिर प्रुफ पनि छँदैछ, त्यही गएर देखाउने हो।
प्रुफ त हाम्रो बिल छ, हाम्रो बिल त मेरो पर्समै छ, उहीँ भोलि उसले पुलिसले मागे पनि बिल दिन सकिहाल्छ, ठुलो कुरै भएन, केस गरेपछि दिइहाल्छ है होइन।
हो नि त, पहिला केस गर्नु,
तर तिमी आयो नि होइन, तर म एकदम ढुक्क भयो क्या। तर तिमीले नि केही कुराहरू उसलाई दियौ नि दनक होइन, सही दियो क्या। तिमी मान्छे चाहिँ जे होस् खतरा लाग्यो मलाई क्या, एकदम सही लागेन। जे होस् मलाई साथ सपोर्ट गर्न यहाँ आयो तिमीले, माया मेरो लाइफमा छेड्नु नि तिम्रो लागि चाहिँ के भने राम्रो हो र मेरो लागि राम्रो हो। त्यो जेलस भएर पनि त्यो जलेर नै यहाँ उठेको, न त अझै बात्ती होला त्यो, ठिकै भयो त्यो गर पनि जाओस्, तर केस चाहिँ गर्ने नै हो त्यसलाई।
केस त पहिल्यै गर्ने हो, अहिले गएर केस गर्ने हो।
जब मुस्कान उठेर हिँडी त्यसपछि सुएक्षा मेरो पछि लाग्न थाली। तर सुएक्षा मेरो तिर्खा लाग्दा प्यास मेटाउने मात्र हो, बहारवाली हो। तर म माया भनेको मुस्कानलाई नै गर्छु।
त्यसकारण जसरी भए पनि यही ब्लाइन्ड डेटबाट मैले मुस्कानलाई आफ्नो बनाएरै छोड्छु। तर साँच्चीकै भन्नुपर्दा होइन, तिमीले माया चाहिँ मलाई साँच्चै सिरियसली गरेर चाहिँ मैले सोचेको थिइनँ यार। तिमीले त अब लाइक जस्ट टाइम पास जस्तो सोचिरहेको थिएँ। सिरियसली सिरियसली गरेर चाहिँ यार साँच्ची मलाई आज फिल भयो,
टाइम पास अनि साँच्ची नगरी तिमीसँग हुन्छु त म। कस्तो कुरा गर्छौ,
आज फिल भयो क्या, मा कसम आज फिल भयो यार।
भर्खर फिल गर्दैछौ तिमी।
होइन मैले त गरेँ त गरेको थिएँ हिजो अस्ति पनि, तर हल्का उसमै थिएँ क्या।
के ट्रस्ट थिएन?
तर यस्तो माया गर्ने केटीहरू पनि हुँदो रहेछन् क्या।
ट्रस्ट थिएन क्या हो गर्छु भनेर?
ट्रस्ट त थियो, तर आजबाट झन् बढी ट्रस्ट भयो यार। धरो माया अब त के के भयो नि।
अब त भयो नि,
जाउँ हामी अब,
जाउँ पहिला पुलिस स्टेसन जाउँ, केस रिपोर्ट गरौँ अनि त्यसपछि।
अनि चिसो हाल्न कतै जाउँ न यतातिर बाहिर निस्किनु है, जाउँ यताबाट जाउँ। एकदम दिमाग खराब भयो, तिम्रो पनि दिमाग ह्याङ गराइदियो, साइको रहेछ तिमी। ला बाहिर के आज जाब जाब यार।
ह्यान्सीलाई चाहिँ सबै केटीहरूले चाहिँ सम्पत्ति देखेरै आउँदो रहेछ, उसलाई लुट्न खोज्दो रहेछ, तर म त उसको मन देखेर आएको हो। अब ह्यान्सीलाई म सम्हाल्छु र उसको सम्पत्ति पनि। अबदेखि कोही केटीलाई उसको सम्पत्ति त्यसरी लुट्न दिन्न।